नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। प्रत्येक बिहिबार यही समयमा यो कार्यक्रम आउने गर्छ। यो कार्यक्रमको उद्देश्यको बारेमा दुई शब्द फेरि भन्छु। यो चाहिँ नेपाली समाजको जुन परिवर्तनको रफ्तार छ, यो किन ढिलो भइराखेको छ र सरकार पक्षले, देशवासीहरूले, आम नागरिकहरूले किन वाञ्छित परिणामहरू पाइराखेका छैनन्, जसले गर्दा सुशासन हुन सकेन, समृद्धि हुन सकेन, समयमा स्वास्थ्य पाउन सकिएन, शिक्षा पाउन सकिएन, रोजगारी पाउन सकिएन, एउटा पेट पाल्नको लागि देश छोड्नुपर्ने अवस्था आयो। यो सब किन भइराखेको छ? पहिरोमा पहिरोमा मान्छे लडेर मरिरहेछ, समयमा अदालतले फैसला गर्दैन, प्रशासनमा गयो भनेदेखि द्रुतसाहित हुनुपर्छ, यो सब किन भइरहेछ भन्ने हिसाबले सम्बन्धित क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग जोडिँदै ती विषयहरूलाई चाहिँ पर्गेल्ने, उपाय दिने, नीति निर्णयमा प्रभाव परोस् भन्ने ध्येयले त्यो सब गर्ने यो कार्यक्रमको चाहिँ मुख्य गन्तव्य र लक्ष्य हुन्छ। अब त्यो क्रममा मैले आज चाहिँ एकजना त्यस्ता व्यक्तित्वलाई निम्तो गरेको छु। मलाई लाग्छ उहाँको नामै काफी हुन्छ होला र उहाँको परिचय मैले भनिरहनु पनि पर्दैन होला। तर स्वास्थ्य क्षेत्रमा चाहिँ यो रूपान्तरणको स्थिति के छ, स्वास्थ्यका उपभोक्ताहरूले कस्तो चुनौती सामना गरिरहनु परेको छ, कहाँ नेपालको स्वास्थ्य अल्झिएको छ, के गर्दाखेरि यो स्वास्थ्यले चाहिँ उचित दिशा लिन्छ भन्ने थेमलाई सेरोफेरो बनाएर मैले स्वनामधन्य डाक्टर गोविन्द केसीलाई आजको कार्यक्रममा निमन्त्रणा गरेको छु। सर्वप्रथम डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
नमस्ते।
मैले भूमिकामा भने स्वास्थ्यको बारेमा तपाईँ एउटा लब्ध प्रतिष्ठित चिकित्सक पनि हुनुहुन्छ, अनेक हिसाबले सामाजिक अभियानमा पनि जोडिनु भएको छ। छोटकरीमा हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न, किनभने गोविन्द केसी चाहियो, गोविन्द केसी चाहियो भनेर मलाई अघिल्लो टिभीदेखि नै मेरा दर्शकहरूले चाहिँ हजुरको नाम सुझाएको हुनाले, किनभने म चाहिँ आफ्नो मनगढन्ते हिसाबले यहाँ पाहुनो बोलाउँदिनँ सामान्यतया, किनभने अहिले त सोसियल मिडियाको जमाना छ, क्रिया प्रतिक्रियाहरू जम्मै त्यहाँ आइहाल्छन्, कसले के भन्छ भन्ने कुरा पनि त्यहाँ नै अङ्कित नै हुन्छ। डाक्टर साहबलाई त्यो थाहै छ। त्यसरी डाक्टर साहबको माग भए बमोजिम मैले लामो समयबाट मेहनत गरेर डाक्टर साहबलाई आजको कार्यक्रममा यहाँ बोलाएको छु। डाक्टर साहबले भनिदिनु, अलिकति भनिदिनु, यति माथिल्लो ठाउँमा चिकित्सक त हाम्रो समाजमा त भगवान भन्छन्, त्यसै पनि यो भगवानको ठाउँमा कसरी आइपुग्नुभयो?
पहिलो कुरो त चिकित्सक भगवान् पनि होइन, चिकित्सक पनि मानव नै हो, मान्छे नै हो। अनि तर यदि चिकित्सकले आफ्नो आचरण र दायित्व राम्रोसँग पुरा गरे भनेदेखि मान्छेहरूले होइन यो व्यक्ति ठिक छ, यो डाक्टर ठिकै रहेछ, ठिक छ भन्ने कुरो भन्छन्।
हजुर।
अब त्यसलाई कसैले के भन्ने, कसैले के भन्ला त्यो आफ्नो ठाउँमा हुन्छ।
हजुर।
अनि अब चाहिँ चिकित्सक चाहिँ अब भगवान् भन्ने भन्नुमा चिकित्सक असल र कुशल चिकित्सक हुनुपर्छ कि, र संवेदनशील हुनुपर्छ, त्यो हो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब म कसरी आइपुगेँ भने त अब के अरे अब पढियो भनौँ न,
के थियो माध्यमिक शिक्षादेखि माथिल्लो तहसम्मको के थियो?
अब के अरे अब माध्यमिक पनि मैले के अरे चाहिँ अब पढेको चाहिँ दोलखा जिल्लामा पढियो होइन, विभिन्न स्कुलमा पढियो।
दोलखा जिल्ला।
पहिला त अब भन्ने ठाउँमा पढिन्थ्यो, त्यसपछि त्यहाँबाट पास गरिसकेपछि त्यसपछि सर्टिफिकेट लेभल भनिन्थ्यो, सर्टिफिकेट लेभल पढियो।
त्यसका लागि अस्कल आयो?
त्यसपछि होइन, सर्टिफिकेट लेभल चाहिँ महाराजगञ्जमै थियो हजुर।
ए
अनि त्यसपछि चाहिँ के अरे स्कलरसिपमा पढ्न गइयो विदेशतिर। विदेशमा पनि अब एमबिबिएस गरियो, एमबिबिएस स्कलरसिपमा गरियो, एमबिबिएसबाट फर्केर आएर फेरि काम गरियो, यहाँ केही वर्ष काम गरियो। त्यसपछि फेरि पोस्ट ग्रेजुएसनको लागि पढ्न गइयो। अनि त्यसपछि सँगसँगै फेरि पछि गएर फेरि आएर यहाँ चाहिँ फेरि सर्भिस जोइन गरियो, यहाँ चाहिँ सेवा दियो। अनि त्यही बेला बिचबिचमा चाहिँ अनि तालिमको लागि, फेलोसिपको लागि विभिन्न देशहरूमा, विकसित अर्धविकसित धेरै विकसित देशहरूमा चाहिँ गइयो। र अब मैले मेरो अध्ययनको क्रममा अर्धविकसितदेखि लिएर विकसित देशहरू पनि गइयो र त्यहाँ देख्ने मौका पाइयो होइन। स्वास्थ्य शिक्षादेखि अरू क्षेत्रमा पनि नि अब लोकतन्त्र मूल्य मान्यता कसरी उनीहरूले उ गरेका छन् होइन, त्यहाँ जनताहरूले कसरी प्राप्त गरेका छन्। अनि अब चाहिँ के अरे सुशासन के छ, यी सबै कुरो गर्ने मौका पाइयो हेर्नुहोस्। र चाहिँ मैले चाहिँ अब एउटा प्राध्यापन भनौँ न, अब चिकित्सकको नाताले अब स्वास्थ्य सेवा दिनु त आफ्नो छँदैछ, म हाड जोड्नेको विशेषज्ञ, त्यो दिनु त छँदैछ, त्यो सँगसँगै प्राध्यापन गरिन्थ्यो। र मैले त्रिभुवन विश्वविद्यालय अब चिकित्सा शास्त्र अध्ययन संस्थान शिक्षण अस्पतालमा चाहिँ झन्डै झन्डै 26 वर्ष जति प्राध्यापन गरेर प्रोफेसरको उसमा चाहिँ बादमा रिटायर भएँ। अनि अब यो उसमा चाहिँ नि परिप्रेक्ष्यमा चाहिँ अनि अर्को कुरो के छ भनेदेखि म चाहिँ अब 77 जिल्ला, नेपालको 77 जिल्ला गएर धेरैचोटि नै प्रत्येक जिल्लामा त्यसो गएर सेवा गरेका छु र त्यहाँका स्वास्थ्यकर्मीहरूलाई अब म चाहिँ हाड जोड्नेको विशेषज्ञ भन्नाले हाड जोड्ने सम्बन्धी साधारण जानकारीमूलक कार्यक्रम राख्ने र त्यहाँ चाहिँ शिविर पनि गर्ने, त्यस्तो गरेर मैले 77 जिल्ला पहिला पनि गएको थिएँ। म रिटायर भएको 5 वर्ष भयो। 5 वर्षमा पनि फेरि 77 जिल्ला गएर मैले सेवा दिएको छु। अब यसले के छ भनेदेखि म जन्मेको हुर्केको पनि गाउँमा हो, पहाडी जिल्लामा हो है, गाउँमा भनौँ न। अनि त्यसपछि र पछि गएर पनि म नियमित रूपमा चाहिँ सबै जिल्लाहरूमा गएर चाहिँ सेवा दिने गर्ने यसो गर्ने गरेको छु। भनिसकेपछि मलाई चाहिँ नेपालको प्रत्येक जिल्लाको नि त्यहाँको स्वास्थ्य स्थिति के छ, शिक्षाको स्थिति के छ, आर्थिक स्थिति के छ, सामाजिक स्थिति के छ, राजनीतिक स्थिति के छ, मलाई थाहा छ है। र अध्ययनको क्रममा मैले त अब एमबिबिएसदेखि लिएर एमएसदेखि लिएर त्यसपछि फेलोसिप गरेँ मैले, विदेशमा गरियो, अधविकसित देशमा पनि गरियो, एकदमै विकसित देशहरूमा पनि गएर गरियो, पनि गरियो। भनेपछि त्यहाँ के छ भन्ने कुरो नि मलाई थाहा छ होइन।
थाहा छ,
अनि त्यस कारणले मलाई उ गर्ने तुलना गर्ने एउटा चाहिँ ऊ पनि मिल्यो।
तुलना गर्ने।
अनि गर्दाखेरि चाहिँ के छ भनेदेखि नेपालीहरू ठगिएका छन्। कहाँबाट ठगियो भनेदेखि मुख्यतः यो पोलिसी बनाउने मान्छेहरू राजनीतिक नेतृत्व पक्षबाट ठगिएका छन्। अनि अब के छ भनेदेखि अब गाउँको कुरा गरौँ, सहरमा पनि त्यति राम्रो स्थिति छैन, तर गाउँको कुरा गरौँ। झन्झनै गाउँमा त यही 3-4 महिना अगाडिको डाटा अनुसार सहरवासीहरू 27% हुन् सहरवासीहरू, र बाँकी चाहिँ ग्रामीण भएका मान्छे हुन्। अब ग्रामीण भागमा के छ भनेदेखि त्यहाँ अब ठुल्ठुलो अस्पताल अथवा मेडिकल कलेज अथवा प्रतिष्ठानहरू त्यहाँ त्यो छैनन् होइन। जे अब हेल्थ पोस्ट, हेल्थ सेन्टर अथवा जिल्ला अस्पताल छन्। अनि त्यहाँ पनि के छ भनेदेखि नि अब मान्छेहरू धेरै ठाउँमा त केही दिन लगाएर हिँडेर पुग्नुपर्छ, केही दिन लगाएर हिँड्ने हस्पिटल पुग्नलाई नि केही दिन लाग्छ हिँडेर जाँदाखेरि, बाटो छैन होइन।
लाग्छ, पक्का लाग्छ।
अनि अब त्यस्तो नभएको ठाउँमा पनि केही घन्टा त अवश्य लाग्छ।
लाग्छ लाग्छ।
अब कुरो के आयो भनेदेखि उपचार यति महँगो छ, यति मान्छेहरूको क्रय शक्ति कम हुँदैछ, उपचार खर्च चाहिँ धेरै महँगो हुँदैछ। अब यो उपचार खर्च चाहिँ के छ भनेदेखि उपचार चाहिँ सरकारी अस्पतालमा पनि, सरकारी स्वास्थ्य केन्द्रमा पनि पैसा बिना उपचार हुँदैन। हेर्नुहोस्, पैसा बिना उपचार हुँदैन, सबैलाई पैसा चाहिन्छ, हेर्नुहोस्, पैसा तिर्नुपर्छ। अनि अब सरकारी अस्पतालमा पनि तिर्नुपर्छ, महँगो छ भनिसकेपछि निम्न मध्यम वर्ग र निम्न वर्गका मान्छेहरूले उपचारबाट वञ्चित छन्। त्यसै कारणले गर्दा के छ भनेदेखि अब मृत्युको मुख के अरे मृत्यु वरण गर्नुपर्ने स्थिति छ, उपचारको खर्च नजुटाएर जुटाउन नसकेर अथवा दीर्घरोगी भएर बस्नु पर्यो होइन, अथवा अपाङ्ग भएर बस्नुपर्ने यो स्थिति छ। र सहरमा पनि राम्रो उ चाहिँ छैन। हेर्नुहोस्, जति छन् अस्पतालदेखि मेडिकल कलेज प्रतिष्ठान सबै ठुलो सहरहरूमा केन्द्रित छन्, तर सहरमा पनि नि निम्न वर्ग र निम्न मध्यम वर्गका को पहुँचबाट शिक्षा पनि स्वास्थ्य सेवा पनि पहुँचबाट बाहिर छन्, हेर्नुहोस् होइन, बाहिर छ।
उम्, उम्, उम्,
अथवा त्यो गर्नु पऱ्यो भने नि, अब जस्तो पहाडमा गर्नु पऱ्यो भनेदेखि उपचार गर्नु पऱ्यो भने सहरमा जानुपर्छ, अनि खेतबारी बिक्री गर्नुपर्ने, भैँसी गर्नु के अरे भैँसी गाई बिक्री गर्नुपर्ने, ऋण लिनुपर्ने गरेर उपचार गर्नुपर्ने स्थिति छ।
उम्,
भने मतलब भर्खरै केही के भन्छ जस्तै एक वर्ष अगाडि एउटा के अरे भनौँ न अब प्रतिष्ठित के अरे सञ्चार माध्यमले नै ऊ गरेको थियो, सर्वे गरेको थियो। सर्वेक्षण अनुसार प्रत्येक वर्ष उपचार खर्च महँगो भएको हुनाले गर्दाखेरि नि अब उपचार त्यो नेपालमा कति धेरै इन्डियामा जान्छन् होइन, भन्छन्।
उम्, उम्,
उपचार खर्च महँगो भएको हुनाले गर्दाखेरि चाहिँ के प्रत्येक वर्ष 5 लाख, अब त्यो चाहिँ अब त्यो फिगर त्यही हो, अब 5 लाख हो त्यो आफ्नो ठाउँमा छ, फिगर त्यही हो, 5 लाख व्यक्तिहरू गरिबीको रेखामुनि उपचार महँगो भएको कारणले गरिबीको रेखामुनि धकेलिनु बाध्य छन्, हेर्नुहोस्।
उम्, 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 उम्,
अनि अब कुरो के छ भनेदेखि सरकारी कम्तीमा पनि सरकारी अस्पतालहरू स्वास्थ्य केन्द्रहरू त निःशुल्क हुनुपर्ने अथवा एकदमै सस्तो हुनुपर्ने अथवा पैसा नहुनेलाई त्यो व्यवस्था हुनुपर्ने, व्यवस्था हुनुपर्ने होइन, पहिलो कुरो त निःशुल्कै हुनुपर्थ्यो नि त होइन र।
उम्। कुनै राहतको व्यवस्था हुनुपर्ने। उम्, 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 उम्,
अनि अब त्यो चाहिँ के छ भनेदेखि नि चाहिँ त्यो छैन। के भन्ने नियम के बनाएको छ भनेदेखि नि अब अस्पताल सञ्चालन गर्नलाई चाहिँ आन्तरिक स्रोतबाट परिचालन गर्नुपर्छ अरे होइन। अनि अब आन्तरिक स्रोतबाट परिचालन गर्नलाई भनिसकेपछि अब जस्तो भनौँ न 40 वर्ष अगाडिको जुन दरबन्दी थियो नि, 40 वर्ष अगाडिको जुन दरबन्दी अहिले पनि त्यही दरबन्दीले के गरी हुनसक्छ?
उम्, उम्,
40 वर्ष अगाडिभन्दा त 2.5 गुणा बेसी जनसङ्ख्या बढिसक्यो।
उम्,
अब अहिले त झन् मान्छेहरू अझ अलिकति केही शिक्षित भएको हुनाले त तुरन्त के अरे केही अलिकति बिरामी बित्तिकै स्वास्थ्य सेवा खोज्छन्।
उम्,
भनिसकेपछि त अहिले त कमसेकम पपुलेसनको जो वृद्धि अनुसार नै 2.5 गुणा के अरे त बढिसक्यो।
उम्,
भनेपछि अब 30-40 वर्षलाई कति चाहिन्छ भने त्यो सोचेर त्यही अनुसार दरबन्दी उ गर्नु पर्थ्यो नि, त्यो छैन, राज्यले त्यो गरेको छैन। त्यो के अरे जुन आवश्यक छ नि आफैले अस्पतालले आन्तरिक स्रोतबाट चलाउँछ। अब आन्तरिक स्रोत भने कहाँबाट कसले दिन्छ सरकारी अस्पताललाई?
उम्। भनेपछि तलैबाट तान्नु पर्यो त।
भनिसकेपछि के अरे जो बिरामी छन् सेवाग्राहीकोबाट तान्नु पऱ्यो।
अँ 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 तान्नु पर्यो।
अनि भनिसकेपछि उपचार महँगो छ।
अँ
अनि अब कुरो के आयो भनेदेखि नि तिनै गरिब जो औषधि उपचार पाएका छैनन् तिनीहरूले जुन तिरेको करबाट
उम्, उम्,
आफूलाई साधारण रोगको उपचार गर्नको लागि के अरे विदेशमा उपचार गर्न जान्छन् यी ठुला नेताहरू नै।
फेरि
उनीहरूले तिरेको करबाट जसले चाहिँ के छ भनेदेखि उपचार पाएन, उपचार उसले एफोर्ड गर्नु सक्दैन, नेपालको साधारण ठाउँबाट उपचार एफोर्ड गर्न सक्दैन, त्यस्ता मान्छेहरूको तिरेको करबाट त्यो पेट भनौँ न छाक काटेर तिरेको करबाट उनीहरू उपचार गर्न, साधारण रोगको उपचार गर्न चाहिँ विदेशमा जान्छन्।
उम्, उम्, उम्,
अब इन्डिया जान्छन्, इन्डिया त मान्छे अब जाँदैन कि ब्याङ्कक कि सिङ्गापुर कि अमेरिका कि बेलायत गएर उपचार गर्छन्। मान्छे नैतिकता कहाँ छ? जो भोटरहरूले जसले भोट दिएर उनीहरूको लागि केही गरिदिन्छ भनेर चाहिँ उनीहरूलाई पठाए, कुर्सीमा गइसकेपछि अनि त्यसपछि चाहिँ के छ भने उनीहरूलाई बिर्सिदिने, त्यो मतलब छैन, उनीहरूलाई मतलब छैन। अर्कोचोटि पैसा देश लुटिसकेपछि पैसा चाहिन्छ, त्यो पैसा भोट किन्ने, यो गर्ने, यो सबै कुरो भयो। अनि भनिसकेपछि यो परिस्थिति छ है। र अर्को कुरो के छ भनेदेखि नि संसारको मान्यता के अरे भनौँ न अन्तर्राष्ट्रिय मान्यता के हो भनेदेखि शिक्षा र स्वास्थ्य सेवा भनेको सेवामूलक क्षेत्र हो, यो नाफामूलक क्षेत्र होइन, होइन।
उम्,
तर नेपालमा जहाँ अहिलेसम्म समाजवादी र साम्यवादीले बाहेक अरूले शासन गरेका छैन, त्यही ठाउँमा शिक्षा र स्वास्थ्य सेवा, मेडिकल शिक्षा र स्वास्थ्य सेवा, यो शिक्षा पनि हो, स्वास्थ्य सेवाको चाहिँ चरम व्यापारीकरण गरेको छ, चरम व्यापारीकरण गरेको छ।
शासन गरेन। अँ
यो व्यापारीकरण किन भयो त भनेपछि के छ भनेदेखि जुन के लुटेर कमाएको, जुन देश लुटेको कालो धन छ नि, भ्रष्टाचार गरेको अपराधको कालो धन जुन छ नि, त्योलाई सेतो बनाउनको लागि अनि अब मेडिकल कलेज, निजी मेडिकल कलेजहरूमा लगानी गर्ने, अस्पतालहरूमा लगानी गर्ने, अनि त्योबाट आएको चाहिँ मुनाफा कमाउनलाई भनेपछि त सेतो पनि भयो होइन र।
अँ
अनि त्यसको लागि चाहिँ के छ भने व्यापारीकरण गरिँदैछ। अनि अब भनिसकेपछि अब मानिलिउँ के अरे चाहिँ अब मेडिकल कलेज भयो, अस्पतालहरूमा चाहिँ अब सरकारी पनि पहिलो कुरो त के छ भनेदेखि कति अस्पताल चाहिन्छ, कति मेडिकल कलेज चाहिन्छ, कति सरकारी चाहिन्छ, कति निजी चाहिन्छ भनेर पहिला त्यसको उता आँकडा त हुनुपर्छ नि त। त्यो आँकडा अहिले पनि आँकडा छैन, अहिले पनि आँकडा छैन त्यसको। अनि त्यसको आधारमा सबैको समतामूलक पहुँच हुने गरी त्यस्तो खालको पोलिसी बनाउनु पर्ने होइन र, चाहे साम्यवादी हुन् चाहे के अरे समाजवादी हुन्।
कुनै वादी हुन्।
अनि उपचार के अरे भोट माग्ने बेलामा निःशुल्क हुन्छ भन्ने, निःशुल्क उपचार हुन्छ, निःशुल्क शिक्षा हुन्छ भन्ने, अनि आइसकेपछि त्यसै व्यापार गर्ने। जबकि यिनीहरूले गाली गर्ने जुन देशहरू छन् नि, पुँजीवादी भनेर भनेको छ देश, त्यहाँ व्यापारीकरण गरेको छैन, त्यहाँ व्यापारीकरण गरेको छैन। त्यहाँ चाहिँ हेर्नुहोस् तपाईँले धेरै देशहरूमा चाहिँ के छ भनेदेखि निःशुल्क स्वास्थ्य सेवा हुन्छ, शिक्षा पनि निःशुल्क छ। अनि भनिसकेपछि यी नै साम्यवादी नै समाजवादी गाली गर्ने गरे उसलाई के अरे पुँजीवादी भनेर गाली गर्ने, अनि यहाँ शिक्षा र स्वास्थ्यको व्यापारीकरण गरिरहेका छन्, जबकि त्यो ठाउँमा यिनले गाली गर्ने ठाउँमा चाहिँ त्यो व्यापारीकरण गरेको छैन। अनि भनिसकेपछि यो तरिकाले नि अब अनि सरकारी अब भनौँ समतामूलक पहुँच जुन छ नि, अब संविधानले त दिएको छ नि त, स्वस्थ रहेर जिउन पाउने अधिकार नेपालीको अधिकार होइन। अहिले त अब झन् संविधान त के छ, समाजवाद उन्मुख भनेर अझ संविधानमा लेखिएको छ समाजवाद उन्मुख, तर त्यस व्यवहारमा त्यसको जस्ट उल्टो क्रोनी क्यापिटलिजम चाहिँ ऊ फलो गरिरहेको छ नि यिनीहरूले।
उन्मुख
अनि अब मेडिकल कलेजहरू अस्पतालहरू खोल्ने भन्दाखेरि चाहिँ अब सबैको समान पहुँच हुने तरिकाले खोल्नु पऱ्यो नि, पोलिसी त्यस्तो हुनु पऱ्यो नि होइन र। भन्यो भने कुना काप्चामा बढ्ने विपन्न वर्गदेखि लिएर सबै नेपालीहरूको गुणस्तरीय निःशुल्क अथवा एकदमै सस्तो निःशुल्क अथवा अब तिर्नु पऱ्यो भने एकदमै सस्तो खालको स्वास्थ्य सेवा अथवा मेडिकल शिक्षामा पहुँच, समान पहुँच, समतामूलक पहुँच हुने त्यो पोलिसी अनुसार हुनुपर्ने नि। तर त्यो त छैन, किनभनेदेखि अब जस्तो म मेडिकल कलेज अथवा प्रतिष्ठान भनौँ न, यिनीहरू चाहिँ के गर्छन् भनेदेखि नि ऊ मात्रै गर्दैनन्, यिनीहरूले मेडिकल कलेजले शिक्षा मात्रै प्रदान गर्ने होइन। त्यो हुनलाई चाहिँ के छ भनेदेखि कमसेकम 300 बेडको अस्पताल चाहिन्छ, 300 बेडको अस्पताल चाहिन्छ, अनि सबै प्रकारका विशेषज्ञ सेवाहरू चाहिँ प्रदान गर्नुपर्छ।
चाहिए।
भनिसकेपछि अनि अब यदि अब खोल्ने चाहिँ सबै निजी खोल्ने, किनभनेदेखि उनीहरूको कालो धन त्यसमा लगानी गरिरहेछ, अनि पूर्वाधार पनि नपुगेका, प्रक्रिया पनि नपुगेकालाई के अरे सम्बन्ध दिने, अब यो सबै कुरो गर्ने। अनि यसमा चाहिँ के छ भनेदेखि नि राजनीतिक पक्ष मात्रै छैन, त्यो माफियाहरू छन्, अदालतका न्यायाधीशहरू पनि यसमा छन्। यसलाई के छ भनेदेखि मुनाफामूलक देखे आफ्नो पनि स्वार्थ पुरा गर्ने देखिसकेपछि यी सबै कुरो लागेर उ गरेका छन्। अनि भनिसकेपछि यो परिस्थिति छ, जबकि अब अहिले मैले भने फेरि पनि भन्दैछु, अहिले अब जस्तो कसैले डाक्टर पढ्न चाहे, नर्स पढ्न चाहे अथवा कुनै विषयमा स्वास्थ्य सम्बन्धी विषयमा पढ्न चाहे भनेदेखि के छ भनेदेखि चाहिँ धेरै महँगो थियो। यो के हामीले त यो के अरे सुधारको लागि आन्दोलन गरेको त धेरै वर्ष भयो, दशकौँ भइसक्यो होइन। तर पहिला त्यो अझ के थियो भनेदेखि अब निजी, अहिले पनि निजी थुप्रै छन्, मेडिकल कलेजहरू थुप्रै छन्, सरकारी एकदमै एउटा औँलामा पनि सरकारी मेडिकल कलेज प्रथम एउटा औँलामा पनि गन्न नपुग्ने छन्। अब ऊ चाहिँ दर्जनौँ छन् निजीहरू चाहिँ होइन। अब म एउटा प्रश्न गरौँ, नेपालमा नि अब पहिले पहिले त के थियो भनेदेखि अझ डाक्टर पढ्नलाई 60 लाख 70 लाख कम्तीमा पनि लिन्थ्यो भनौँ न, 9-10 वर्ष अगाडि कुरो लिइन्थ्यो। पोस्ट ग्रेजुएसन पढ्नलाई चाहिँ 1 करोड 1.25 करोड लाग्थ्यो, फिस तिर्नु पर्थ्यो हजुर।
पहिला
अनि भनिसकेपछि त्यो चाहिँ त अब कसले के अरे भनौँ न नेपालले कतिले एफोर्ड गर्न सक्छन्? उही के अरे भ्रष्टाचार गरेर कमाएको र अपराध गरेर कमाएको के अरे बाहेक अरू कसले गर्न सक्छन् भन्नुहोस् न।
बाहेक त
ल मानिलिउँ 10%ले, मानिलिउँ 10% चाहिँ ले चाहिँ त्यो सक्छन् रे, सरसरलाई चाहिँ के अरे करोड रुपियाँ खर्च गरेर पढाउन सक्छन्। फेरि एमबिबिएस मात्रै पढाएर भएन, फेरि पोस्ट ग्रेजुएसन गर्नु पऱ्यो, पोस्ट ग्रेजुएसन अरू थप अर्को गर्नु पऱ्यो होइन। अनि अब भनेपछि 10% भनेपछि 10%को लागि चाहिँ 1700देखि 2000 सिट होइन। अझ निजी धेरै भइसकेपछि अब के अरे दर्जनौँ निजी मेडिकल कलेज, डेन्टल कलेज होइन। अनि सरकारी मैले भनिहालेँ एउटा औँलामा गर्न पुग्ने पनि गर्नु पनि नपुग्ने, एउटा औँलामा गर्न नपुग्ने थियो। अनि भनिसकेपछि चाहिँ के छ भनेदेखि तब चाहिँ त्यो 90% जसले जसको योग्य विद्यार्थी छन्, जसले त्यो पैसा त उसँग त पैसा छैन भनिसकेपछि त उनीहरू त वञ्चित भयो नि, होइन र? त्यही परिस्थिति थियो, उनीहरू त वञ्चित भयो नि। अनि फेरि जो बेसी पैसा दिएर पढाएका छन् है, अब त्यो बेलामा के थियो भनेदेखि यो रुल्स एन्ड रेगुलेसन पनि थिएन कि जसले पैसा दियो उसले भर्ना दियो, अब परीक्षा दिएको होस् अथवा परीक्षामा प्रवेश परीक्षामा फेल गरेको होस्, के अरे भर्ना पैसा बेसी दिइसकेपछि गर्ने। अनि त्यसपछि यदि के अरे केही नियमनकारी निकायले चाहिँ ल होइन यो गर्न पाउँदैन भनेर मुद्दा हाल्यो भने अदालतका न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूले उनीहरूलाई नै जिताइदिने। अनि यो परिस्थिति सबै कुरो थियो। भनेपछि के छ भनेदेखि के भयो भनेदेखि नि यो चाहिँ सहर केन्द्रित स्वास्थ्य सेवा र मेडिकल शिक्षा चाहिँ नि सहर केन्द्रित,
धनीमुखी,
अनि त्यसपछि चाहिँ के अरे ऊ चाहिँ गुणस्तरहीन, एकदमै महँगो र अधिकांश नेपालीको पहुँचबाट बाहिर थियो। हेर्नुहोस्, अधिकांश नेपालीहरूको पहुँचबाट बाहिर थियो, बाहिर। अहिले पनि त्यो हुँदैछ। तर अब कुरो के आयो भनेदेखि अनि हामीले चाहिँ के अरे अब मैले त्यही भन्दैछु, यो सबै कुरोदेखि चाहिँ मैले देखेँ नि त। अब म आफू पनि के अरे अध्ययन अध्यापनमा मेडिकल शिक्षामै लागेको मान्छे होइन, देखेपछि चाहिँ यो भएन। अब अनि फेरि के अरे स्वास्थ्य शिक्षाको गुणस्तर यति गिरेको थियो कि यति गिरेको, यदि योग्य व्यक्तिले पढ्न पायो भने त्यो वातावरण बनायो भने योग्य डाक्टर बन्छ, योग्य नर्स बन्छ, अनि स्वास्थ्य सेवाको ऊ पनि के अरे स्वास्थ्य सेवाको गुणस्तर पनि राम्रो हुन्छ होइन र? शिक्षाको गुणस्तर पनि राम्रो हुन्थ्यो, शिक्षाको गुणस्तर अब त्यो त छैन। अब गुणस्तर पुगेका के अरे मापदण्ड नपुगेका, प्रक्रिया नपुरा गरेकालाई चाहिँ अब चाहिँ के अरे दिएका छन्, बिक्री गरेको छ भनौँ न, बिक्री गरेको छ, ऊ सम्बन्धन बिक्री गरेको छ, खोलिरहेका छन्। अनि के हुन्छ भनेदेखि त्यस्तोमा चाहिँ अब स्वास्थ्य सेवाको गुणस्तर त कम हुने भयो। अब पैसा तिरेर मैले भने पैसा तिरेर पढ्ने विद्यार्थी सबै के अरे नराम्रै हुन्छ भन्ने होइन, केही राम्रो पनि होला। तर के छ भनेदेखि नि के अरे ऊ हेर्दाखेरि जो कम्पिटिसनमा आएर योग्य विद्यार्थी छन् उनीहरू चाहिँ उनीहरूले नि पढ्न पाएको भएदेखि त गुणस्तर राम्रो हुन्थ्यो होला नि त, होइन र? अनि अब कुरो के आयो भनेदेखि अब पैसा तपाईँको चाहिँ यहाँ करोडौँ रुपियाँ तिरेको छ, के अरे अब दसौँ लाख रुपियाँ तिरेको छ भनेपछि उसले त ग्रामीण क्षेत्रमा गएर त काम गर्दैन, उसले त पैसा उठाउनुपर्छ होइन। त्यो पैसा उठाउने मात्रै होइन, त्यसपछि त्यो थप्नु पनि पऱ्यो, जीविका गर्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, उनीहरूलाई फेरि त्यस्तै गरेर पढाउनु पर्ला, के गर्नु पर्ला होला। अनि भनिसकेपछि कहाँ बस्ने भन्दा सरकार के अरे सहरमै बस्ने भयो, ग्रामीण क्षेत्रमा जाँदा ग्रामीण त्यो क्रय शक्ति पनि छैन उनीहरूको, सहरमा बस्ने भयो। त्यो उठाउनुलाई के भन्छ ऊ त के अरे स्वास्थ्य सेवाको ऊ त महँगो हुने भयो होइन र? त्यत्रो लगानी गरिरहेको छ भनेदेखि त्यो लगानी त उठाउनु भयो, लगानी मात्रै उठाउने भएन, त्यसको चाहिँ मुनाफा पनि उठाउनु पऱ्यो, त्यो स्वाभाविक हो। अनि उसले उसको चाहिँ स्वास्थ्य सेवाको ऊ चाहिँ शुल्क त धेरै महँगो हुने भयो होइन। गुणस्तरहीन, के अरे सहर केन्द्रित र महँगो उपचार।
महँगो,
र अर्को कुरो के भयो भनेदेखि नि आम नेपालीको पहुँचबाट बाहिर है, यो सबै देखिसकेपछि चाहिँ नि अनि हामीले अब मैले भनिहालेँ नि, अब मैले सबै देखाएको छु, बाहिर विदेशमा पनि देखाएको छु, यहाँ पनि देखाएको छु। भनेपछि चाहिँ अब देखाए मान्छेले बोलेन भने कसले बोलिदिन्छ होइन र? देखाए मान्छेले बोलेन भनेदेखि त्यो दुःखै त मलाई छ नि त होइन, भने कसले बोलिदिन्छ? अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के गर्यौँ भनेदेखि मेडिकल एजुकेसनको अनि के अरे गुणस्तरमा सुधारको लागि र स्वास्थ्य सेवाको चाहिँ गुणस्तरमा सुधारको लागि र सबै नेपालको कुना काप्चादेखि लिएर सबै ठाउँका विपन्न वर्गदेखि लिएर सबै नेपालीहरूको चाहिँ निःशुल्क अथवा एकदमै सस्तो गुणस्तरीय स्वास्थ्य सेवामा र योग्य विद्यार्थीहरूले गुणस्तरीय निःशुल्क वा सस्तो शिक्षामा समान पहुँच हुनुपर्छ, त्यस्तो खालको त्यो सुनिश्चितता गर्नको लागि त्यस्तो खालको ऐन ल्याउनु पर्यो भनेर हामीले लड्यौँ।
पहिला त अब यो सत्याग्रहै गरेको थिएन, पहिला त यतिकै उ गरियो नि, विभिन्न पर्सनालिटीहरू भेटियो, यो दबाब दिने मैले गरियो, धेरै सब गरियो। झन् झनै 2 दशक 2.5 दशक भइसक्यो यो हामीले सुरु गरेको। अनि अब मैले सत्याग्रह सुरु गरेको त भयो होला 12-13 वर्ष जति भयो होला। अनि त्यो अब सुरु गरियो, गरिसकेपछि के भयो भनेदेखि अनि यो अब चाहिँ जनताहरूको, आम नेपालीहरूको चाहिँ अथक प्रयास र दबाबका कारण होइन, हामीले लड्यौँ, तर अब यसलाई उ गर्ने चाहिँ दबाब त के अरे उसले हो नि, आम नेपालीहरूकै दबाबबाट हुने हो नि। ए सुनेर यदि गर्ने भएको भएदेखि त हामीले यत्रो वर्ष त लडेको थियो, यिनीहरूले यतिकै सुन्नुपर्ने हो नि, होइन र? यो काम त तिम्रो होइन, हाम्रो काम हो, हामी गर्छौँ, तिमी आफ्नो काम गर भन्नुभयो। म त एउटा प्रोफेसर हुँ, एउटा चिकित्सक हुँ, अनि म उपचार गर्ने हो, उपचार गर्ने अनि पढाउने हो, यो हो नि।
अनि अनि यो कहाँ मैदानमा हिँड्ने?
अनि उनीहरूले भने तिमी चाहिँ ऊ चाहिँ के अरे तिमी चाहिँ तिमी आफ्नो काम गर, यो हाम्रो हो, हामी गर्छौँ भन्नुपर्ने, त्यो भएन। तर यो लडी लडी चाहिँ जनताहरूले आफैले के भन्नुभयो यो हाम्रो लागि लडिदिएको रहेछ यसले भनेर जनताहरूले दबाब दिइसकेपछि मात्रै अनि त्यसपछि अब जस्तो चिकित्सा शिक्षा ऐन बन्यो, चिकित्सा शिक्षा ऐन बन्यो, ऐन सँगसँगै 2075-77 सालमा चलेको। अनि त्यसपछि चाहिँ अब त्यसै प्रावधान अनुसार आयोग बन्यो, अनि आयोगमा पदाधिकारीहरू भए र उनीहरूले ऐनको मर्म अनुरूप, ऐनको मर्म चाहिँ के हो भनेदेखि सबैको के अरे पहुँचमा हुनुपर्छ, त्यो मेडिकल एजुकेसन होस् अथवा स्वास्थ्य सेवा सबैको समान पहुँचमा हुनुपर्छ भन्ने छ नि। र गुणस्तर, उसको गुणस्तरमा सुधार, के अरे मेडिकल एजुकेसन गुणस्तरमा सुधार र स्वास्थ्य सेवाको सुधार, त्यो मर्म अनुरूप त्यो पहिला जुन बनेको आयोग छ नि त्यहाँका पदाधिकारीहरूले उहाँले काम गर्नुभयो। जबकि यिनै प्रधानमन्त्री, शीर्षस्थ नेताहरू, मफियाहरू, न्यायाधीशहरू, अख्तियारका मान्छेदेखि लिएर सबैले नि चाहिँ के अरे स्वार्थपरक दबाब भनौँ न दिँदाखेरि पनि नि उनीहरूले चाहिँ के छ भनेदेखि ऐनको मर्म अनुरूप उहाँले काम गर्नुभयो। यस्तो विषम परिस्थितिमा पनि उहाँले गर्नुभयो र आम नेपालीहरू र के अरे विद्यार्थीहरू त्यसबाट लाभान्वित हुनुभयो। अब के भन्नु मोटामोटी के चाहिँ अब चाहिँ के अरे के के चाहिँ अब सकारात्मक उहरू भए त भन्ने कुरोमा चाहिँ पहिलो कुरो चाहिँ के छ भनेदेखि जस्तो परीक्षा नि पहिला एमबिबिएसदेखि लिएर नर्सदेखि लिएर अरू सबै स्वास्थ्य सम्बन्धी विषय थुप्रै छन् नि स्वास्थ्य सम्बन्धी विषय त, त्यसको लागि चाहिँ पहिला के थियो भनेदेखि युनिभर्सिटीले लिन्थ्यो कि युनिभर्सिटीले, जस्तो अब काठमाडौँ युनिभर्सिटी भयो, त्रिभुवन युनिभर्सिटी भयो, प्रतिष्ठानहरूले आफूले बेग्लै बेग्लै लिन्थे कि। अनि वर्षमा मान्छेहरू कहिले के अरे धेरैचोटि जाँच दिइराख्नुपर्ने, कहिले फेरि एक ठाउँमा, त्यसपछि अर्को ठाउँमा गयो जाँच दियो, अर्को ठाउँमा गयो, यो सबै कुरो थियो। अनि त्यसले गर्दाखेरि के छ भनेदेखि अब परीक्षाको मूल्याङ्कनमा पनि एकरूपता त हुँदैन थियो नि त। अनि त्यही भएर अहिले के छ भनेदेखि सेन्ट्रल एक्जामिनेसन हुन्छ है, भनौँ न अब के भन्छन् त्यसलाई, केन्द्रीकृत एक्जामिनेसन हुन्छ, एकचोटि हुन्छ वर्षमा सेन्ट्रल एक्जामिनेसन हुन्छ। भनिसकेपछि विद्यार्थीहरू के अरे विभिन्न उसमा गएर चाहिँ गएर परीक्षा दिइराख्नु पर्ने छ, अरू परेन, न त त्यो वर्षमा 3-4 चोटि जाँचै दिइराख्नु पर्थ्यो कहिले कहिले, अनि त्यो पनि भएन। र अर्को कुरो के छ भनेदेखि एक गुणस्तरमा एकरूपता पनि भयो नि, अझ मूल्याङ्कन जुन गर्ने हुन्छ नि एउटा एकरूपता भयो। र त्यो भइसकेपछि ऊ पनि के अरे जुन छ नि अब के भन्छन् त्यहाँ हुने जुन व्यथिति विसङ्गति पनि नियन्त्रण गर्न सजिलो पनि त आखिर होइन र। अनि एकीकृत ऊ भयो। त्यसपछि मेरिटको लिस्टमा मेरिट अनुसार चाहिँ ऊ हुने भयो, अब रिजल्ट हुँदा मेरिटको आधारमा होइन। अनि अब चाहिँ जसले मार्क्स बेसी ल्याएका छन् होइन, उनीहरूले पहिला सुरुमा चाहिँ उनीहरूले छात्रवृत्ति पाउँछन्, छात्रवृत्ति रोज्न पाउँछन् होइन। अनि त्यो वरीयता क्रम जुन छ नि मेरिट लिस्टको वरीयता क्रमको आधारमा सोध्न पाउँछन्। अनि अब छात्रवृत्तिको उस लिस्ट दिइसकेपछि त्यसपछि के अरे पैसा दिएर पढ्नेकोमा भयो। अनि त्यसमा चाहिँ पनि के छ भनेदेखि एक क्रम तल भएको मान्छेले एक क्रममा अगाडि भएकोलाई कहिले पनि उ गर्न पाउँदैन, एक क्रमअनुसार नै उसले रोज्न पाउँछ। भने मतलब अब पैसा कसले बेसी दिएर पैसा दिएर चाहिँ भर्ना हुन पाउनु भने मतलब जतिले पढ्न पाउँछन् ती सबै योग्य विद्यार्थीहरू, मेरिटोरियस स्टुडेन्ट भनिसकेपछि के भयो भने कि शिक्षाको गुणस्तर पनि राम्रो भयो।
त्यो कुरो भएन। यो मात्रै अँ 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 अँ
र अर्को कुरो के छ भनेदेखि उनीहरूको स्वास्थ्य सेवाको गुणस्तर पनि त राम्रो भयो नि त्यसले त। अनि अर्को कुरो के छ भनेदेखि अब चाहिँ एउटा न्याय पनि त हो नि आखिर, होइन र? योग्य विद्यार्थीहरूले पढ्नु पाउनु पऱ्यो नि, न्याय पनि त हो नि आखिर।
पाउनु पऱ्यो। अँ अँ अँ
अनि अब त्यो एउटा कुरो भयो। र अब त्यसपछि अब छात्रवृत्तिको पहिलाको भन्दा उल्लेखनीय रूपमा चाहिँ छात्रवृत्तिको सङ्ख्या बढ्यो। हेर्नुहोस्, छात्रवृत्तिको सङ्ख्या हामीले पहिलेदेखि भन्ने आएको थियौँ, अब चाहिँ के अरे 75% सरकारी उसमा चाहिँ कम्तीमा 75% चाहिँ हामीले त भनेको थियौँ पुरै 100% हुनुपर्छ भनेको थियौँ।
100%। अँ अँ
अब त्यही त हो, यो उ गर्दाखेरि के भन्छन् लेनदेनको भनौँ न नेगोसिएसनमा चाहिँ अब 75% भनेर भने होइन।
लेनदेनमा नेगोसिएसनमा त्यही हुन्छ।
अनि भनिसकेपछि त्यो चाहिँ के अरे 80% भनौँ, त्यो चाहिँ के छ भनेदेखि स्कलरसिप छात्रवृत्ति अब पहिला 20% 22% सरकारी उसमै पनि त्यो स्थिति थियो कि, अनि अब अहिले त्यो भयो होइन। भइसकेपछि अनि अब उसको चाहिँ त के अरे उसमा चाहिँ उल्लेखनीय रूपमा वृद्धि भयो नि छात्रवृत्तिको सङ्ख्या त। अनि अब अर्को कुरो आयो के छ भनेदेखि नि चाहिँ के अरे फिसको जुन छ नि, अब अनि अर्को कुरो विपन्न वर्गकाले अब के छ भनेदेखि छात्रवृत्ति भनिसकेपछि त उनीहरूले पैसा दिनु पर्दैन नि त। यो के छ भने विपन्न वर्गदेखि लिएर सीमान्तकृत वर्गदेखि लिएर सबै वर्गले के अरे कोले जुन पाउने जुन छ नि छात्रवृत्तिमा पनि उल्लेखनीय रूपमा वृद्धि भयो होइन। अनि अब उनीहरूको पहुँच उल्लेखनीय रूपमा वृद्धि भयो। अनि अब अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँको यो चाहिँ के अरे अब फिसको कुरो भयो। मैले अघि नै भने पहिला एमबिबिएस पढ्नलाई 60 लाख 70 लाख 80 लाख पनि लिन्थे। पोस्ट ग्रेजुएसन गर्नलाई सरकारीमा त एउटा मात्रै फ्रीमा हुन्थ्यो, अरू सबै सरकारीमा पनि पैसा दिएर पढ्नु पर्थ्यो हेर्नुहोस् है त। अनि अब मैले भनिहालेँ 1 करोड 1.25 करोडसम्म लाग्थ्यो पोस्ट ग्रेजुएसन पढ्नलाई। अनि अब अहिले आएर के भयो भनेदेखि जस्तो एमबिबिएस पढ्नको लागि मैले भने यो डाक्टरको मात्रै होइन कि नर्सिङदेखि लिएर अरू प्यारामेडिकल सर्वे सबै स्वास्थ्य सम्बन्धी विषय सबै विषयमा भयो यो। फेरि अब पहिले भनौँ न छात्रवृत्ति त अरू विषयमा हुँदैन थियो भन्ने नै हुन्छ। अब अहिले यो के अरे 75% भनेको छ नि, अब 80% भनेको चाहिँ सबै विषयका के अरे उसमा चाहिँ सरकारी उसमा हुन्छ। पहिले नपाउनेले अहिले नपाउने विषयले पनि अहिले पाउन थालेका छन् कि। अनि अब अनि त्यो छ। र अर्को कुरो अब फिसको कुरो थियो नि, मैले सबै विषय डाक्टर मात्रै होइन यो, फेरि डाक्टर नर्स मात्रै सबै नै विषयको कुरो अरे। अनि अब सबै त्यो फिस चाहिँ कम भयो। जस्तो भनौँ डाक्टर पढ्नलाई अब 45 लाखको उसमा छ, सहरमा पढ्नेलाई अलिकति कम तिर्नुपर्छ, बाहिरकोलाई बाहिर सहर बाहिर भनौँ न काठमाडौँ बाहिर चाहिँ मेडिकल कलेजमा चाहिँ अलिक बेसी तिर्नुपर्छ र 45 लाखको छ। अब अहिलेसम्म त्यही बेलामा 9-10 वर्ष अगाडि नै 70 लाख 80 लाख थियो, अब अहिलेसम्म त 1-1.5 करोड पुगिसक्थ्यो होला होइन। अब त्यो त कम भयो। अब जस्तो पोस्ट ग्रेजुएसनको लागि मैले अघि नै भने के अरे 1 करोड 1.25 करोडसम्म तिर्नु पर्थ्यो पहिला, भनेपछि अहिले निजीमा पनि निजीमा 22.5 लाख रुपियाँ, सरकारीमा अब अहिले पैसा तिरेर पर्दैन, सबै फ्रीमा हो हेर्नुहोस्। पोस्ट ग्रेजुएसन पनि एकदम फ्रीमा, सबै फ्रीमा हेर्नुहोस्। पहिला पनि पैसा तिर्नु पर्छ, सरकारीमा पनि पैसा तिर्नु पर्थ्यो। अनि अब चाहिँ भनिसकेपछि अब उसको चाहिँ अब के अरे योग्य विद्यार्थी छ तर पैसा नभएको मान्छेले पनि कम पैसा हुनेले पनि एफोर्ड त गर्न सक्ने भयो नि त आखिर। अनि सँगसँगै अर्को कुरो ऋणको नि व्यवस्था छ, तर चाहिँ त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन, ऋण लिन पाउने र पछि गएर चाहिँ त्यो बिस्तारै काटिने हुन्छ।
बुझेँ। Medical loan,
medical loan होइन भनौँ भने education loan, एजुकेसन त्यो चाहिँ के छ भनेदेखि अब के अरे लोन दिन्छन्, अनि त्यसले चाहिँ एकदमै सफ्ट ऊ हुन्छ, इन्ट्रेस्ट रेट एकदमै कम हुन्छ होइन।
education loan. अँ अँ
अनि त्यो चाहिँ ओभर the years चाहिँ त्यो बिस्तारै काटिँदै जान्छ, एकैचोटि ऊ गर्दैन, त्यस कारण त्यो पनि चाहिँ त्यो चाहिँ कार्यान्वयन हुन सकेको छैन। अनि भनिसकेपछि र अर्को कुरो चाहिँ के छ भनेदेखि हामीले पहिल्यैदेखि के भनेको भनेदेखि सबै अहिले सहर केन्द्रित मात्रै भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब ग्रामीण विभागमा खोल्नुपर्छ सरकारी मेडिकल कलेज अथवा चाहिँ प्रतिष्ठानहरू प्रत्येक प्रदेशमा एउटा, अनि जनसङ्ख्याको आधारमा र भौगोलिक विकटताको आधारमा चाहिँ थप मेडिकल कलेज सरकारी मेडिकल कलेज खोल्नुपर्छ। किनभनेदेखि अब दुईवटा मात्रै सरकारी मेडिकल कलेज, दर्जनौँ निजी मेडिकल कलेज मापदण्ड नपुगेको छ, जे जथाभावी चलाइराखेको छ।
निजीमा गयो।
भनिसकेपछि त मैले भने पहुँच त नहुने भयो नि त आखिर। अनि फेरि के छ भनेदेखि के अरे मेडिकल कलेज प्रतिष्ठान भनेको त्यसो अस्पताल हुने हुन्छ, त्यो पढाउने मात्रै होइन, अरू जस्तो कलेज मात्रै होइन नि, त्यो त अस्पताल हुन्छ। त्यो अस्पतालबाट विशेषज्ञ सेवा उपलब्ध भनेपछि त त्यो त एउटा अवसर पनि त हो नि, ग्रामीण भेगका मान्छेहरूलाई चाहिँ एउटा के अरे गुणस्तरीय स्वास्थ्य सेवा दिने अवसर पनि त हो नि आखिर, होइन र? अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हामीले प्रत्येक प्रदेशमा के अरे कम्तीमा एउटा र त्यो भनेर भनेको थियौँ। भनिसकेपछि अब के अरे दिन मान्दैन नि, किन भनेदेखि नि उनीहरूको कालो धन लगानी गर्नलाई निजीमा उ गरिरहेको छ, लगानी गरिरहेको छ। सरकारी खोल्यो भनेदेखि के हुन्छ भनेदेखि विद्यार्थी पाउँदैन, त्यसपछि को जान्छ त्यो उसमा पढ्नलाई, अनि फेरि कोल्याप्स हुन्छ, भनेपछि आफ्नो कालो धन त गयो फेरि। अनि त्यस कारण यिनीहरू चाहँदैनन् कि, यिनै राजनीतिक नेतृत्व पछि चाहँदैनन् कि, चाहँदैन यिनीहरूले। अनि त्यसपछि अनि त्यो तैपनि बार बार लडेर दबाब गर्दा गर्दै अब जस्तो कर्णालीमा पुरै सञ्चालनमा आइसक्यो। अब लुम्बिनीको राप्तीमा धाङमा त्यो चाहिँ प्रतिष्ठान अब वर्षदेखि विद्यार्थी पनि लिँदैछ, अस्पताल चाहिँ 300 बेडकै ऊ भइसक्यो, सञ्चालन गरिसक्यो, उसले लिँदैछ। उता कैलालीमा चाहिँ गेटामा पहिला त्यहीँकै शीर्षस्थ नेताहरूले बजेट रोकेर राखेका थिए त्यहाँ निजी मेडिकल कलेज खोल्नलाई नि, धनगढीमा निजी मेडिकल कलेज खोल्नलाई एउटा मफियाहरूसँग मिलेर नि निजी कलेज खोल्नलाई त्यो सरकारी मेडिकल कलेजको लागि बजेट रोकेर राखेको थिए। म अनसन के अरे त्यो माग राखेर अनसन पछि गएर चाहिँ त्यो रिलिज भयो, त्यो बन्यो त्यहाँ 2 वर्ष अगाडि भनिसक्यो। त्यो बिचबिचमा रोक्ने कुरो हुँदै त्यो पनि हामी के अरे चाहिँ सत्याग्रह गऱ्यो, त्यो माग राख्यो, गरिसकेपछि अनि बल्ल 2 वर्ष अगाडि नै बनिसकेको हो, हाम्रो बनाएको छ। अनि फेरि म 2 वर्ष अगाडि गएर बसेँ, यो तुरन्त सञ्चालन गर, अब मेडिकल कलेज हुनु मिल्दैन भने प्रतिष्ठानको रूपमा गर भनेपछि सम्झौता पनि भयो। त्यो बेला देउवाजी नै हुन्थ्यो, त्यहीँकै शीर्ष नेता देउवाजी के अरे सरकार थियो, उनीसँग सम्झौता भयो। अनि यो फागुनभित्रमा सञ्चालन गर्ने भन्ने भन्यो, तर गरेनन्। 2 वर्षसम्म पनि कहिले के भने अहिले फेरि विश्वविद्यालयले के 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 जुन अवधारणै चेन्ज गरेर त्यो रोकेर राख्ने, जसरी पनि रोकेर राख्ने कि। अनि फेरि म गएँ नि त लास्टमा कति भयो 3 महिना 4 महिना अगाडि गएर अनि फेरि त्यहाँ बसेँ म। अनि त्यहाँ धेरै के अरे मफियाहरू र यिनै नेताहरूको ऊ छ नि, यी स्वार्थपरक यी भ्रष्ट नेताहरूको उसले अनि मलाई चाहिँ रेसिस्ट गर्न खोजे। अब तर अब चाहिँ के अरे रेसिस्ट मलाई म I don't care, कसले चाहिँ के भन्छ, गाली गर्छ, के गर्छ, के धम्की दिन्छ भने म कहिले पनि डराउँदिनँ कि, कसैसँग पनि डराउनेवाला छुइनँ म। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ बसेँ म कति मैले पहिले भनेको थिएँ, म के अरे 4 दिन जति म बस्छु भनेर म जवाब सिर्जना गर्नको लागि अनि भनेर भन्छ। अनि त्यो पनि अझै के अरे ऊ गर्न दिएका छैन। भनिसकेपछि त्यो खोल्न त नि त्यहाँ गर्न त 5-6 अरब जति भयो होला, पहिला 6.5 अरब थियो। त्यसको त कर तिर्ने त ताप्लेजुङको के अरे त्यो व्यक्तिले पनि तिरेको छ, त्यहाँको नागरिकले पनि तिरेको छ, डोल्पाको नागरिकले पनि तिरेको छ। उसले आफूले जब उपचार पाएको छैन, उसले छैन, उसले त्यो तिरेको छ।
छैन। अँ अँ अँ
भनेपछि त्यहाँ तिरेर पहिला त रोकेर राखे, अनि त्यसपछि बन्नलाई ढिलो गरे, त्यसपछि बनिसकेपछि अझ सञ्चालन गरेर अझ रोकेर राख्ने भनेपछि त्यो के त्यो त अमानवीय हो नि, त्यो त अमानवीय हो नि, होइन भन्नुहोस् न।
अँ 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 सही हो। अँ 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 अँ
अनि त्यो त धोका हो नि, यिनीहरू सबैले कर तिर्नेलाई धोका हो नि त्यो। अनि त्यसपछि अनि फेरि मैले माग राखेर उसमा पनि बसेँ नि त, यो के अरे यहाँ अस्ति भर्खर काठमाडौँ उहाँ मृगस्थलीमा चाहियो होस् नि।
ए काठमाडौँमा? अँ अँ अँ
अनि त्यो अब त्यसलाई मैले अझै जवाब दिन्छु, तुरन्तै सञ्चालनमा ल्याऊ भने गरिन्छ। मफियाहरू मिलिएका छन्। अब एउटा कुरो म भनिदिउँ, यी शीर्षस्थ नेताहरू जुन छन् जति छन् नि है, यिनीहरू नै मफियाका नाइके हुन्, परिचालन गर्ने यिनी मफिया, बिचौलिया, दलाल, यी चाहिँ के अरे भ्रष्ट व्यक्तिहरू, अपराधीहरू परिचालन गर्ने व्यक्ति यिनीहरू नै हुन्। हेर्नुहोस्, म अर्को कुरो भन्नु है त, म यत्रो वर्षदेखि नि यो लडाइँ लडिराखेको हुनाले यिनीहरूसित म धेरैचोटि भेटिसकेको छु मैले।
अँ
अनि यिनीहरू चाहिँ अब के अरे अब कति पानीमा छन् भन्ने कुरो थाहा छन्, कति इमान्दारी छ भन्ने कुरो मलाई यसको सबै कुरो थाहा छ होइन। मैले यो सबै कुरो गर्दाखेरि अब भनौँ न धेरैचोटि भेट्न गइयो नि त, जाँदाखेरि तपाईँले मैले के देखाएको छु भनेदेखि नि, उनीहरूसँग भेट्ने भनेको नि महाभ्रष्ट, ठुल्ठुला भ्रष्टाचारीहरू, यी मफियाहरू, दलालहरू, बिचौलियाहरू, अपराधीहरू धेरै चाहिँ अब त्यहाँ भेट्न कुरा बस्दाखेरि चाहिँ अनि भन्छन् नि, त्यो व्यक्ति त्यो फलानु हो, त्यो फलानु हो, भेट्न आउने मान्छेहरू नि। अनि उनीहरू प्राथमिकता पनि उनीहरूले पाउँछन् फेरि, प्राथमिकता पनि उनले पाउँछन् जे होस् नि।
अँ
अनि अब त्यो यो सबै कुरा मैले अब अनि एउटा कुरो के छ भनेदेखि हेर्नुहोस्, यी शीर्षस्थ नेता पनि ठुला तथाकथित ठुला नेताहरूको जुन छ नि, अब अहिले आम नेपालीहरूको सम्पर्कबाट यिनीहरू सम्पर्क बिग्रिनु भएको दशकौँ भइसक्यो। यिनीहरूको अब अनि उठबस भनेको मैले अघि भने नि, भ्रष्टाचार, ठुल्ठुला भ्रष्टाचारी, दलालहरू, माफियाहरू, बिचौलियाहरू, अपराधीहरूसँग उनीहरूको उठबस भनेपछि उनीहरूले अब यी आम नेपालीहरूको जुन छ नि पीर मार्का आकाङ्क्षाबाट उनीहरू के अरे चाहिँ अनभिज्ञ छन्, अनभिज्ञ भइसक्यो उनीहरू। त्यो अनभिज्ञ त किन हुनु र के अरे त्यो अनभिज्ञ भएको जति हुन्छ त संवेदनशीलता गुमाए, संवेदन त्योप्रति संवेदनशीलता गुमाइसकेका छन् उनीहरूको पीर मार्काप्रति उनीहरूले। अब अहिले मैले म अब यो हाम्रो स्वास्थ्य शिक्षा सम्बन्धी हुँदाखेरि नि देख्छु उनीहरूको सधैँभरि के छ भन्छ भने गलत तत्त्वको लागि चाहिँ नि ऐन निर्माण गर्न उनीहरू सधैँभरि तत्पर होइन।
तत्पर।
अनि के अरे आम नेपालीहरूको चाहिँ के अरे चाहिँ पीर मार्का आकाङ्क्षा सम्बन्धी एड्रेस गर्नु, सम्बोधन गर्नु पऱ्यो भने कहिले नगर्ने, अनि बार बार हामी लडिरहेको छौँ तैपनि के अरे गर्न चाहँदैनन् कि। अनि भनिसकेपछि चाहिँ अनि यिनीहरू चाहिँ के छ के अरे आम नेपालीहरू के अरे चाहिँ मैले भने भने यिनीहरू नेता होइनन्, नेता त हुन्, तर कसका नेता हुन् भनेदेखि मफिया, दलाल, बिचौलिया, भ्रष्ट व्यक्ति र अपराधीहरूको के अरे यिनीहरू नेता हुन्। पैसाले पनि यिनीहरूले नै गरेका छन्। अनि भनिसकेपछि यो परिस्थिति जुन छ नि, अब यसले गर्दाखेरि चाहिँ हाम्रो अझ चुनौती जुन छ नि, चुनौती अझ के अरे बढ्दैछ कि कति उपलब्धिहरूलाई त्यसलाई संस्थागत गर्नै हामी लडिराख्नुपर्ने छ, कति उपलब्धिहरू गुम्ने अवस्थामा छन् त्यसलाई नगुमोस् भनेर उ गर्नुपर्ने स्थिति छ, यो अवस्था छ। अब मैले अघि नै भने हामीले चिकित्सा शिक्षा ऐन आयो, आयोग बन्यो भन्यो। अब आयोगमा राम्रो काम गर्ने व्यक्तिहरूलाई अर्को एउटा टर्म दिनु पर्थ्यो नि त, अर्को एउटा कार्यकाल थपिदिनु गर्थ्यो भने त्यो थपेन। किनभनेदेखि उनीहरूले त उनीहरूको घृणित स्वार्थ पुरा गर्ने, उनीहरूको र उनीहरूका जुन छ नि
अनुकूलका मान्छे चाहियो त्यहाँ, मान्छे चाहियो त्यहाँ।
उनको अनुकूल मान्छे, उनीहरूको स्वार्थ पुरा गर्ने चाहियो। उनीहरूको होइन भने मतलब के भनेदेखि अब मफिया, दलाल, बिचौलियाहरूका यी चाहिँ आफ्ना कार्यकर्ताहरू जुन चाहिँ कार्यकर्ता मफियाहरू फेरि छन्, फेरि कार्यकर्ता मफियाहरू छन् थुप्रै होइन। अनि त्यसपछि चाहिँ अनि उनीहरूको चाहिँ काम के अरे काम गरिदिने मान्छे चाहियो भने नि उनीहरूलाई नगरेर अर्को एकजनाले आफ्नै मान्छे ल्याएर राखे। अनि अब यो भइसकेपछि अनि अब कुरो के भयो भनेदेखि नि त्यो आयोगमा हेर्नुहोस्, अब उपाध्यक्ष कार्यकारी हो होइन, अनि त्यो र कार्यकारी निर्देशक चारवटा पोस्ट त्यो सबै खाली राखेको थियो भने चाहिँ 5-6 महिनासम्म। किनभनेदेखि 6-7 महिनासम्म किनभनेदेखि त्यो खाली राख्यो भनेदेखि त्यो कस्तो आउँछ थाहा छैन। उनीहरूले फेरि यिनीहरूले जुन मफियाहरूको अब के अरे दलालहरूको जुन काम गरिदिने निर्णय गर्नु छ नि, त्यसमा चाहिँ उनीहरू बाधक हुनसक्छ। त्यो जानी जानी खाली राखेर 6-7 महिनासम्म खाली राख्ने भनेपछि कहाँसम्मका ऊ छन्। र विपक्षी दलले पनि त्यो कुरो एक दिन खाली राख्नु हुँदैन नि, कुनै पोस्ट पनि एक दिन पनि खाली राख्नु हुँदैन नि, होइन र? कति त्यसले चाहिँ के अरे असर गर्छ त।
असर गर्छ।
त्यति त बुझ्ने खालको नेता हुनु पऱ्यो नि। यी बुझ्ने नबुझ्ने त होइनन्, यिनीहरू त धुर्त हुन् नि, अपराधी हुन् नि त नि, हो धुर्त हुन्, अपराधी हुन् नि। यिनीहरूले त्यो 6-7 महिनासम्म गरेर के छ भनेदेखि अनि उसलाई के अरे चाहिँ के अरे चाहिँ मफियाहरूको लागि, यी गलत तत्त्वहरूको लागि चाहिँ ऊ हुने, अनुकूल हुने निर्णय गर्नको लागि अनि निर्णय बराबर गरे।
हुने।
त्यो सँगसँगै अब कुरो के आयो भनेदेखि अदालतका न्यायाधीश पनि के छ भनेदेखि यो पहिलोचोटि होइन, योभन्दा अगाडि पनि त्यस्तो गरेका थिए, त्यसो बेलामा हामी लडेका थियौँ होइन, अनि उनको पनि के भएको थियो, दुर्गति भएको सायद थाहा छ छैन, मलाई थाहा छैन होइन।
ए अँ।
अनि त्यसपछि अहिले पनि चिन्ता छैन नि। अनि त्यसपछि मैले फेरि भन्छु, अदालत भनेकोले अदालत भनेको उचित होइन, मैले सबैलाई भन्न खोजेँ होइन, तर अल्पसङ्ख्यक भ्रष्ट न्यायाधीश र सहयोगीको कारण सिङ्गो अदालत बदनाम भइरहेछ भनिसकेपछि त्यो बदनामबाट जोगाउनलाई चाहिँ नि के छ भनेदेखि न्याय परिषद भयो, त्यहाँका स्वच्छ छवि भएका न्यायाधीशहरू हुनुभयो, अनि त्यसपछि चाहिँ यी सांसदहरू भए होइन, सांसदहरू, अनि यिनीहरू जसले ऊ गर्छन् के अरे ऐन निर्माण गर्ने व्यक्तिहरू हो। जब ऐन बिक्री हुन्छ भनेदेखि त त्यसलाई चाहिँ के अरे उ त दिनु पऱ्यो नि, सजाय दिने त उनीहरूको दायित्व हो नि आखिर होइन। अनि उनीहरूको दायित्व थियो नि के अरे अदालतको स्वच्छ छवि चाहिँ कायम गर्नको लागि त त्यो गर्नुपर्ने हो नि त नि, त्यो कुरो भएन। अब कुरो आउँछ के छ भनेदेखि तपाईँले प्रश्न गर्नुभन्दा नि मैले मात्रै भनिराखेँ होइन।
म एक दुईवटा सोध्छु डाक्टर साहबलाई, म छुट्लान् कि भनेर क्या। जस्तो एउटा मलाई एउटा सिडनीबाट एउटा फोन आयो, उनको चाहिँ कुरा के थियो भने यो बिएससी नर्सिङलाई
हजुर हजुर
यो अनुमति नदिने, यो के एलओसी हो, बाहिर पढ्न जान के हो त्यो?
हजुर, है त्यो तपाईँले भनेको मैले बुझिनँ, मैले कुरो बुझेँ। बाहिर पढ्न जानेलाई चाहिँ म एउटा सुन्नु सुन्नु सुन्नुहोस् होइन, म त्यो सबै कुरो त मलाई थाहा हुँदैन, किनभनेदेखि म त व्यक्ति हुँ होइन, अब थाहा छ मलाई, तर म व्यक्ति हुँ, म आधिकारिक व्यक्ति त होइन नि, आधिकारिक त ऊ हो।
त्यो अवरोध छ भन्छन् हो। जति थाहा हुन्छ। अँ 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 होइन, अँ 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 भने अँ
अब कुरो के आयो भनेदेखि पहिला के हुन्थ्यो भनेदेखि नि, पहिला के हुन्थ्यो भने चाहिँ के अरे त्यो पास गरेको होस् कि अथवा के अरे फेल गरेको होस् कि कति पर्सेन्ट ल्याएको छ के मतलब हुँदैन थियो, मान्छे विदेशमा पढ्न जान्थे होइन, त्यो छैन।
अँ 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 जान्थे, अँ अँ अँ
त्यसले के समस्या भयो भनेदेखि नि, अनि पछि गएर फर्केर आइसकेपछि यहाँ लाइसेन्स एक्जाम कहिले पास गर्न सक्ने, नभएपछि एउटा युवाको ऊ त गयो भने एउटा जीवन त बर्बाद भयो नि।
अँ गयो, अँ अँ अँ
त्यो सँगसँगै राष्ट्रले त एउटा चाहिँ प्रोडक्टिभ के अरे उसको चाहिँ म्यान पावर त उसले गुमायो नि आखिर। अनि भनिसकेपछि त्यो अब त्यो अर्को कुरो यदि पासै भयो भने उसले गर्ने जुन छ नि दक्ष जनशक्ति त हुँदैन, गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्दैन।
गुमायो, अँ अँ हुँदैन, सक्दैन, अँ
अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनेको थियौँ, पहिला यो ऐन बन्नु अगाडि नै मेडिकल काउन्सिल थियो, नर्सिङ काउन्सिल थियो, अनि डक्टरको पनि नर्सको पनि कुरा गर्ने थिएँ।
अँ अँ अँ
अनि के छ भनेदेखि कम्तीमा नेपालमा हुने प्रवेश परीक्षा जुन छ नि युनिभर्सिटीमा हुन्थ्यो नि त, प्रतिष्ठानमा हुन्थ्यो, ती प्रवेश परीक्षा पास गरेका व्यक्तिहरूलाई मात्रै जाने उ गर्नुपर्छ भनिसकेपछि त्यो नियम बन्यो।
अँ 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 अँ
अनि बनिसकेपछि के भयो भने त्यसपछि त्यो जो पाए जाने कुरो चाहिँ अलिक कम भयो भने होइन, स्वास्थ्य सम्बन्धी विषय भनेको चाहिँ त संवेदनशील विषय भएको हुनाले योग्य व्यक्तिले पढ्यो भने पो अलिकति हुन्छ, नत्र त के अरे जनताको स्वास्थ्यमा खलबाड गर्ने होइन त्यो आखिर।
अँ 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 अँ
अनि त्यस कारणले गर्दाखेरि त्यो त्यसपछि त्यो जानेको सङ्ख्या कम भयो, किनभनेदेखि त अब पहिला जो पाए पनि जान्थ्यो नि त, अनि कम भयो।
अँ ए अँ
अनि त्यसपछि उसमा आयो के अरे चिकित्सा शिक्षा ऐन बन्यो। ऐन बनिसकेपछि अनि चिकित्सा शिक्षाले मैले अघि नै भने नि यो सेन्ट्रल एक्जामिनेसन लिन्छ होइन, केन्द्रीय एक्जाम हुन्छ।
अँ अँ
अनि त्यसमा अब प्रवेश परीक्षामा पास गर्ने, प्रवेश परीक्षामा अब भर्ना पाउनुलाई, यहाँ भर्ना पाउनुलाई त प्रवेशमा पास मात्रै गरेर त हुँदैन, त्यो हाइएस्ट ल्याउनुपर्छ, त्यसमा हायर मात्रै हुनुपर्छ।
म
तर प्रवेश परीक्षा पास गरेको छ भनेदेखि उसले बाहिर जानु पाउँछ भनेर त्यो नियम हो, त्यो नियम छ।
त्यो नियम आएको छ।
अनि भनिसकेपछि त्यो नियम त के अरे भनिसकेपछि के अरे योग्य व्यक्तिले पढ्न पाउनुपर्छ, अनि चाहे बाहिर जाने हो चाहे तल के अरे चाहिँ नेपालमै होस्, योग्य व्यक्तिले पढ्न पाउनुपर्छ। नत्र त्यो भयो भनेदेखि नि के अरे चाहिँ अब जनताको स्वास्थ्यमा खेलबाड होइन।
अँ अँ अँ
अब नर्स भएर एउटा इन्जेक्सन दिन जान्दैन भनेदेखि होइन, हो नि, भएको कुरो हो नि।
अँ अँ अँ
मैले त के अरे 70 मैले देखाएको छु नि, म त्यो त्यही भएर बोलेको हो नि त नि।
अँ अँ
अनि त्यो ऐन आएको छ।
अँ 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 अँ
अनि भनेपछि म तपाईँलाई सोध्छु एउटा कुरो, म तपाईँलाई अथवा जसले सिडनीमा सोध्छु म तपाईँलाई सोध्छु, तपाईँले उपचार गराउनु पऱ्यो भने नि मापदण्ड पुरा गरेको योग्य व्यक्ति
अँ अँ भने अँ खोज्नुहुन्छ कि
खोज्नुहुन्छ कि त्यस्तै गरी चाहिँ के अरे चाहिँ योग्यता नभए पनि पढ्न जान पाउनुपर्छ भनेर त्यस्तो के अरे त्यस्तो मापदण्ड नपुगेको, प्रक्रिया नपुर्याएको कलेज अथवा विद्यार्थी पनि योग्य विद्यार्थी नभएको के अरे चाहिँ के अरे पढ्ने कलेजबाट पास गरेको प्रोडक्टबाट पास के तपाईँ उपचार गराउनु खोज्नुहुन्छ कि योग्य खोज्नुहुन्छ तपाईँ भन्नुहोस् त ल।
अँ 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 हुन्छ कि योग्य खोज्नुहुन्छ? बस यो यसले उहाँलाई अलिक कस्तो हुन्छ। अर्को एउटा प्रश्न, अब हाम्रो समय सिद्धिने सिद्धिने पनि लागेको छ।
होइन, त्यो सिधा छैन, यो महत्त्वपूर्ण त्यो न्यायाधीशवाला त म नमान्छे हेर्नुहोस्, यो म त्यो गर्नु भएन भने तपाईँले उ पनि नगरे हुन्छ के अरे।
अँ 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 यस ट्रु, होइन म दिन्छु, समय दिन्छु। एउटा मेरो तर्फबाट एउटा सानो प्रश्न छ। डाक्टर साहबको यो अभियान आइकन मलाई अधिकांश यो मेडिकल एजुकेसनमा जोडिएकाहरूले एउटा प्रश्न के गरे भने फलस्वरूप जुन हाम्रो यो नर्सिङ लगायतको यता पढ्न पाउने अपर्च्युनिटी थियो त्यो चाहिँ गुम्दै बाहिरियो भन्ने आलोचना आयो नि बारम्बार।
ओके, यो सबै के छ भनेदेखि तपाईँ पहिलो कुरो चाहिँ के छ भने म एउटा कुरो भन्छु।
के हो, प्रोपेगेन्डा हो यो? अँ
पहिलो कुरा चाहिँ के छ भनेदेखि नि यो चाहिँ अब पत्रकारिता गर्ने मान्छेहरूले त यसलाई अलिक अनुसन्धान गर्नुपर्ने जरुरत थियो, अनुसन्धान गरेर बाहिर के हो फ्याक्ट ल्याउनु पर्ने जरुरत थियो।
थियो।
त्यो गर्दैनन्, त्यो नगरिकन एउटा हल्ला हल्लामा मात्रै उ गर्छन्। पत्रकारले भनेको चाहिँ भनेदेखि हल्ला सुनिसकेपछि नि त्यो कतिको ठिक हो होइन भनेर अनुसन्धान गरेर अनि के अरे पब्लिकलाई दिने हो नि त होइन। त्यो भएन। अब तपाईँलाई मैले भन्दैछु दुई तिनवटा कुरो मैले भने। पहिलो कुरो त हामीहरू चाहिँ नयाँ सरकारी मेडिकल कलेज खोल्नु पर्यो होइन, के अरे अब प्रत्येक प्रदेशमा खोल्नु पर्यो, अनि थप यस्तो ठाउँमा हुनु पर्यो र जुन छ नि के भन्छन् के अरे यो प्रादेशिक अस्पतालहरू जो 100 बेडभन्दा बेसी छन् त्यसमा चाहिँ नर्सिङ कोर्सहरू गरौँ, खोलौँ। किनभने त्यो त पूर्वाधार त छ नि, 100 बेडको अस्पताल छ, त्यहाँ सिनियर नर्सहरू छन्, त्यहाँ डक्टर पनि छन् पढाउनलाई, र सबै अर्को भौतिक पूर्वाधार पनि छ। त्यो सुरु त्यहाँ सुरु गरेर म पहिलेदेखि भनिरहेको छु कि पहिलेदेखि भनिरहेको छु। अनि त्यो के अरे सुन्दैनन्। अब यदि मैले मानिलिउँ, अब जस्तो भनौँ 2 नम्बर प्रदेशमा 4 नम्बर प्रदेशमा अहिलेसम्म खोल्ने ऊ गरेको छैन नि हेर्नुहोस्। अनि अब जस्तो भनौँ कर्णालीमा पहिले थिएन, अब कर्णालीमा त बिएससी नर्सिङ होला, बिएनएस अर्को छ, त्यो चाहिँ मास्टर नर्सिङ छ होइन। अनि त्यहाँ त थुप्रैले पढ्न पाउने भयो नि त होइन। त्यो नर्सिङ मात्रै होइन, अरू के अरे स्वास्थ्य सम्बन्धी सबै विषय पढ्न पाउने। अब के अरे जस्तो भनौँ न के भन्छन् लुम्बिनीको अब अर्को वर्षदेखि सुरु हुँदैछ, त्यसपछि गेटामा सुरु हुँदैछ। अनि भनेपछि अब यो 2 नम्बर 4 नम्बरमा पनि निर्माण कार्य सबै सम्पन्न गरेर यहाँ के अरे चालु गरे भए त यहाँ त अझ धेरैले सुविधा पाउँथे होला। अथवा उता के अरे के भन्छन् इलाम,
पूर्वतिर।
उदयपुर र चाहिँ के अरे डडेलधुरामा खोलिदिएको भएदेखि के अरे धेरैले पढ्न पाउँथेन होला, पैसा दिँदाखेरि योग्य विद्यार्थीहरूले पैसा नभएकोले पढ्न पाउँथेन होला। हामीले त्यसको लागि लडेको छौँ। अनि कहाँबाट चाहिँ हामीले त झन् यहीँ पढ्न पाउन्, योग्य विद्यार्थीहरूले पढ्न पाउन्, त्यस्तो खालको वातावरण सिर्जना हामी त त्यो खोजिरहेका छौँ। र अब कुरो आयो के छ भनेदेखि यो के सबै के छ भने चरित्र हत्या गर्न, यो चरित्र हत्या गर्न भने के छ, मफियाहरू एकजुट लागेका छन् कि मफिया एकजुट भएर अहिलेको जुन छ नि यो चिकित्सा शिक्षा आयोगलाई, ऐनलाई र आयोगलाई चाहिँ को अस्तित्व धरापमा पार्ने स्थितिमा म माथि फनिया छन्। त्यो म I don't care. अब कुरो के आयो भनेदेखि धेरैले के हल्ला गरे भनेदेखि नि ए होइन के अरे यहीँ इन्डियाको छेउछाउमा म भन्दैछु तपाईँले सुन्नुहोस्।
त्यो भने
अब इन्डियाको के अरे बोर्डरको छेउमा चाहिँ धेरै नर्सिङ कलेजहरू खोले, मेडिकल कलेजहरू खोले, यहाँ चाहिँ केसीले गर्न दिएनन् भनेर भने होइन। त्यो हल्ला एकदमै आयो। आइसकेपछि शिक्षा मन्त्रालयले नि चाहिँ अध्ययन टोली पठायो, दुईवटा अध्ययन टोली पठायो। त्यो सबै कुरा गरेर आएर आइसकेपछि तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ, शिक्षा मन्त्रालयमा गएर त्यो माग्न सक्नुहुन्छ रिपोर्ट। उनीहरूले के भन्यो भनेदेखि के अरे चाहिँ इन्डियाको नेपालको छेउको इन्डियाको बोर्डरमा काहीँ पनि नयाँ नर्सिङ कलेज अथवा मेडिकल कलेज खोलेको छैन भनेर त्यो रिपोर्ट दियो।
ए
अब अर्को कुरो त म तपाईँलाई भनिदिउँ, इन्डियामा नर्सिङ पढ्नलाई 12 क्लास पास भएको हुनुपर्छ, यहाँ 10 क्लास भए पनि हुन्छ। भनेपछि यहाँबाट 10 क्लास पास गरेर त्यहाँबाट के गरी भर्न पाउँछ? के गरी भर्न पाउँछ? भर्न पाउँछ?
कसरी पायो त?
अनि त्यसपछि यो उयो हल्ला हल्लामा के अरे चाहिँ के अरे दौडाइ के अरे कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने कि कान समाउने अब को?
ल भन्दा ल यो प्रश्नमा डाक्टर साहबले अघि जो भन्न चाहन्छु भन्नु त्यो भन्नु ल।
अनि सुन,
अब ल अन्तिममा त्यो चाहिँ अब हाम्रो 1 घन्टा गयो डाक्टर साहब, हजुरको जुन प्रश्न त्यो भन्नु अब ल।
अनि अब कुरो के आयो? होइन, त्यसलाई अब छोड्नु, यो महत्त्वपूर्ण छ, यो महत्त्वपूर्ण छ, हेर्नुहोस् महत्त्वपूर्ण छ।
यस हजुरको जुन विषय त्यो भन्नु ल।
अब यही मापदण्ड पुर्याएर प्रक्रिया नपुर्याइकन ऊ गऱ्यो भनेदेखि चाहिँ के स्थिति हुन्छ भनेर हामीले पहिले देखेर नै त हामी लडेको हो नि त। अनि त्यसपछि ऐन आयो, यो सबै कुरा आयो।
हुनु हो आयो।
अब ऐन आइसकेपछि ऐनले के भनेको छ भनेदेखि मेडिकल कलेजहरू खोल्दाखेरि आशयपत्र नवीकरण गरेको हुनुपर्छ, विधिपूर्वक नवीकरण गरेको हुनुपर्छ।
पर्छ।
आशयपत्र भनेको के हो भनेदेखि नि त्यो सरकारले दिने ग्यारेन्टी पत्र होइन कि म मेडिकल कलेज खोल्छु भन्ने एउटा ऊ हो कि इच्छापत्र जस्तो हो। तर त्यसको लागि पनि पूर्वाधार त त्यो आशयपत्र लिनलाई जे जे पूर्वाधार हुन्छ पुरा गर्नु पऱ्यो नि।
चाहियो।
अनि त्यो सँगसँगै अरू मापदण्डहरू पुरा गर्नु पऱ्यो होइन। त्यो भइसकेपछि मात्रै त्यसपछि एफिलिएसनको लागि, सम्बन्धनको लागि आयोगमा दर्ता गर्न मिल्छ होइन। पहिला त के गर्नु पर्यो, आशय पत्र भनौँ न ऐनले जुन निर्धारण गरे अनुसार सबै डकुमेन्टहरू बुझाइसकेपछि मात्रै त्यो डकुमेन्ट कम्प्लिट छ भनेदेखि चाहिँ अनि त्यसपछि सम्बन्धन प्रक्रिया अगाडि बढ्छ र सम्बन्धनको प्रक्रिया अगाडि बढ्दैमा हुँदैन। फेरि सम्बन्धनको प्रक्रिया अगाडि बढ्दैमा चाहिँ फेरि के अरे उसले सञ्चालन गर्नु पाउने होइन।
ठिक, अँ
अनि सम्बन्धनको प्रक्रिया चाहिँ कम्प्लिट भइसकेपछि ऊ धेरै कुराहरू छन् त्यसमा, त्यहाँ कदमहरू छन्, त्यो कम्प्लिट भइसकेपछि अनि त्यसपछि चाहिँ के छ भनेदेखि सिट निर्धारण कुन विषयमा कति सिट दिने त्यो फेरि पूर्वाधार फेरि हेरेर त्यो गरेर गरिन्छ होइन।
होइन, अँ जी, हेर्ने, अँ अँ अँ
अब भनिसकेपछि ऐन आउनु अगाडि पनि के थियो भने नियमनकारी निकायमा मेडिकल काउन्सिल थियो, के अरे शिक्षा मन्त्रालय थियो, युनिभर्सिटी थियो होइन। त्यहाँ पनि केही उदै थियो। त्यो बेलामा के छ भनेदेखि कम्पनी ऐन अनुसार दर्ता हुन्थ्यो।
अँ
तपाईँ चाहिँ भाँडाकुँडाको कम्पनी र डाक्टर बनाउने कम्पनी एउटै हुन्छ?
एउटै हुन्छ, अँ
त्यो त्यही कारणले त यो सबै कुरो लडेर आउनु पऱ्यो भन्ने भनेको नि त।
अँ अँ
अनि मान्छेले त मान्छेको स्वास्थ्यलाई चाहिँ भेडा बाख्राको पनि त के अरे
भेडा बाख्राकै ट्रिटमेन्ट हुन्छ आजभोलि त।
एक्ज्याक्टली होइन, मैले भन्छु उनीहरूलाई पनि त एउटा के अरे चाहिँ डिसेन्ट तरिकाले उपचार गर्नुपर्छ नि आखिर, होइन र?
पर्छ, अँ
त्यो स्थिति थियो। अनि त्यो मैले भनिहालेँ नि। अनि त्यसमा पनि के छ भनेदेखि नि अब यो राजनीतिक क्षेत्रदेखि मफियादेखि लिएर सबै लागेर त्यो पूर्वाधार सर्वाधार केही पुग्नु पर्दैन दिने गर्थ्यो। त्यो सबै मिलोमतोमा खान्थ्यो कि मेडिकल काउन्सिल, शिक्षा मन्त्रालय र यतापट्टि युनिभर्सिटीहरू यी सबै कुरो मिल्यो भन्थ्यो, यो गरेर गर्थे होइन।
युनिभर्सिटी।
त्यो हुँदाखेरि पनि हेर्नुहोस्, त्यो बेलामा पनि के थियो भनेदेखि यो एलओआई भन्छ, लेटर अफ इन्टेन्ट अथवा आशयपत्र, पहिला अमनसाय पत्र भन्थ्यो, अहिले आशयपत्र हो। त्यो चाहिँ वर्षैपछि रिन्यू गर्नु पर्थ्यो। वर्षैपछि त्यो शिक्षा मन्त्रालयले दिने हो।
ए अँ
त्यो दिन त्यो पाउनको लागि पनि के छ भनेदेखि नि केही पूर्वाधारहरू पहिला कम्प्लिट गरिसकेपछि मात्रै उनीहरूलाई आशयपत्र हुन्थ्यो होइन। अनि त्यसको लागि के वर्षैपछि के गर्नु पर्थ्यो भनेदेखि नि रिन्यू गरिराख्नु पर्थ्यो है त, रिन्यू गरिराख्नु पर्थ्यो। अनि अब चाहिँ र अर्को कुरो मापदण्ड त पुरा गरेको हुनुपर्थ्यो होइन। भनिसकेपछि चाहिँ के छ भनेदेखि अब अहिले जुन केही महिना अगाडि जुन सर्वोच्च अदालतले को एउटा डिभिजन बेन्चले दुई न्यायाधीशको इजलासले चाहिँ एउटा फैसला गर्यो, चिकित्सा शिक्षा ऐनको ठाडो उल्लङ्घन गर्दै विपरीत फैसला गर्यो। बिएनसी सम्बन्धी, बिएनसी झापाको बिएनसी अस्पताल सम्बन्धी त्यसलाई प्रस्तावित मेडिकल कलेज जाने भनेर जुन के अरे फैसला गर्यो, त्यो चाहिँ के छ भनेदेखि चिकित्सा शिक्षा ऐन विपरीत छ र सबै जति ऊहरू के अरे गरिया छ नि त्यहाँ जति कामहरू गरियो त्यो फैसला दिनको लागि नि सबै चाहिँ नि फ्लड छ एकदमै सितले होइन। अब म कुरा गरौँ, यो चाहिँ के छ भनेदेखि त्यो आशयपत्र, पहिला आशयपत्र नवीकरण गरेको आशयपत्र र सबै मापदण्ड पुरा गरेको हुनुपर्छ होइन। त्यो के अरे प्रसाईजीको चाहिँ जुन आशयपत्र भनेर अदालतले लियो नि, त्यो चाहिँ के छ भनेदेखि उसको आफ्नो आशयपत्र होइन, अथवा तिमीले गर्नु पर्दैन भनेर लेखेको उसलाई लेखेको आशयपत्र होइन। उसले 73 सालमा चाहिँ पछिदेखि उसले नवीकरण गर्नको लागि शिक्षा मन्त्रालयमा दरखास्त पनि दिएको छैन, उसले दरखास्त पनि दिएको छैन। यहाँ काठमाडौँको मनमोहन मेडिकल प्रस्तावित मेडिकल कलेजले बरु दिएको थियो, मलाई चाहिँ नवीकरण गऱ्यौँ पाऊँ भनेर दिएको छ। उहाँलाई चाहिँ के छ भने त्यो बेलामा यो ऐन आउने प्रक्रियामा चाहिँ के थियो भनेदेखि यहाँ धेरै 7वटा मेडिकल कलेज पहिल्यै भइसक्यो हुनाले गर्दाखेरि अनि अब यसमा चाहिँ निर्दिष्ट के अरे निश्चित समयको लागि चाहिँ यहाँ खोल्न नदिने, बाहिरको लागि चाहिँ एउटा प्रोत्साहन पनि हुन्छ नि खोल्नलाई भनेर यहाँ नखोल्ने भनेको हुनाले उनलाई चाहिँ के छ भनेदेखि तपाईँले अब नवीकरण गर्नु नपर्ने भनेर उनीहरूको नाममा मनमोहन मेमोरियल कलेजकै नाममा चाहिँ के अरे चिठी काट्यो स्वास्थ्य शिक्षा मन्त्रालयले। जबकि त्यो बिएनसीले त उसले के अरे रिन्यू गर्नु भने आवेदन पनि दिएको थिएन 73 सालदेखि होइन। त्यो त यदि आवेदन के अरे रिन्यू गरेन भनेदेखि एक वर्ष रिन्यू गरेन त्यो स्वतः खारिज हुन्छ, त्यो एलओआई स्वतः खारिज हुने हो। उसले के गर्यो भनेदेखि नि उसको प्रमाणपत्र लिएर उसलाई दिएको चिठी जुन छ नि तपाईँले गर्नु नपर्ने भनेर मनमोहनलाई लेखेको चिठी लिएर अनि यहाँ बुझायो, हेर्नुहोस् है त, यहाँ अदालतमा बुझायो भन्दैछु। अनि त्यसपछि मापदण्ड मैले फेरि पनि भन्दैछु, त्यो अथवा कुरो छैन, पूर्वाधार मापदण्ड विधिपूर्वक प्रक्रिया पुरा गरेको केही पनि प्रमाण छैन, उसको केही पनि प्रमाण छैन, केही पनि प्रमाण छैन। अब कुरो के आयो भनेदेखि के अरे उसमा चाहिँ जब ऐन बन्यो, अनि त्यसपछि आयोगमा उसले एप्लाई गर्यो। एप्लाई गरेपछि के भनेदेखि मलाई सम्बन्धन र सिट निर्धारण गरी पाऊँ भनेर एप्लाई गर्यो। अब सम्बन्धन र पहिला सम्बन्धन पाउनलाई पहिला त के छ भनेदेखि त्यो के अरे आशयपत्र नवीकरण, विधिपूर्वक नवीकरण गरेको आशयपत्र, मापदण्ड पुरा गरेको के अरे चाहिँ कागजात र सब अरू अरू चाहिन्छ नि त। अनि त्यो बुझाएको छैन उसले, त्यहाँ बुझाएन। नभएपछि उसले के अरे आयोगले भन्यो कि तपाईँले यो सम्बन्धन पाउनु अगाडि तपाईँले यो पुरा गरेको हुनुपर्छ, अनि त्यसपछि मात्रै सम्बन्धन प्रक्रिया अगाडि बढाउन सकिन्छ भनेर त्यो कागज दिनुहोस्, के अरे बुझाउनुहोस्, अनि त्यसपछि हुन्छ भने उसले बुझाएन। 2077 सालमा चाहिँ के अरे आयोगले उसलाई समय दियो, 3 महिनाको समय दियो, 3 महिनाको समय दिएको साउनदेखि कार्तिकसम्म, तिमीले चाहिँ यो के अरे नवीकरणको लागि एकपल्ट दरखास्त गर्दै तिमीलाई समय दिन्छ भने त्यो पनि गरेन उसले। मुद्दा हाल्यो उसले, होइन, मलाई त्यहाँको ऐन लागु हुँदैन भनेर उसले मुद्दा हाल्यो, होइन, मुद्दा हाल्यो। अब त्यो मुद्दा चाहिँ के छ भनेदेखि नि अब के अरे अनि त्यही मुद्दामा दुईवटा मुद्दा छ, होइन, दुईवटा मुद्दा थियो, होइन, त्यही एकैप्रतिको दुईवटा मुद्दा। अब फैसलाको कुरामा आउँ।
समय सिधै हेरिरहेको छ एकदम क्विकली।
अब होइन सुन्नुहोस्, यो चाहिँ नगर्नुहोस् तपाईँले, त्यो गर्नु भएन भने म उनै नगर्नुहोस्।
ल ल एक लाइन गर्नु, भन्नु।
हेर्नुहोस्, हेर्नु नो एक लाइन हेर्नुहोस्, नो एक लाइन हेर्नुहोस्, त्यो छ भने म के अरे म मेरो अन्तर्वार्ता ऊ नगर्नुहोस्। हेर्नुहोस्,
होइन, I'm गर्नु, प्लिज गो, प्लिज गो।
महत्त्वपूर्ण कुरा यदि छुट्याउनुहुन्छ, यदि अदालतको बारेमा ऊ गरेर छुट्याउनुहुन्छ भनेदेखि नि अनि त्यसको भनेको महत्त्वपूर्ण हुँदैन।
भन्नु न डाक्टर साहब, समय हो त्यतातिर।
अनि म फेरि पनि भन्दैछु, यो महत्त्वपूर्ण कुरा छुट्याउनु भयो भनेदेखि चाहिँ नि अनि त्यसपछि यो ऊ नगर्नु होला, फेरि यो प्रचारै नगर्नु, प्रचारै नगर्नु होला, यो प्रचारै नगर्नु होला बरु।
ल ल ल, छुट्दैन छुट्दैन। भन्नु त।
अनि त्यसपछि चाहिँ के भयो भनेदेखि त्यो के अरे अब सर्वोच्च अदालतको इजलास डिभिजन बेन्च, दुईजना न्यायाधीशको इजलासका वरिष्ठतम न्यायाधीश चाहिँ डाक्टर कुमार चुडाल, होइन, जो चाहिँ उहीँ के अरे आठराईमा जन्मेर के अरे तल चाहिँ बिर्तामोडै घर, उनको बिर्तामोडै घर हो, यो मेडिकल कलेज बिर्तामोडैमै छ।
चुडाल, झापा।
अनि उनले अब चाहिँ के गरे भनेदेखि पहिलो कुरो चाहिँ अब कानुन बाँध्ने भनौँ न, म चाहिँ आयोगलाई आयोगको कानुन मान्दिनँ भनेर जब मुद्दा आएको छ भनेदेखि त त्यो त संवैधानिक बेन्चले हेर्नुपर्ने हो नि। संवैधानिक बेन्चलाई रिफर नगरिकन ऊ आफैले चाहिँ त्यो मुद्दा म फैसला गरेँ। एउटा कुरो त्यो गलत भन्यो भने संवैधानिक के अरे उसको इजलासको हस्तक्षेप भयो नि, क्षेत्राधिकारमा हस्तक्षेप भयो नि, होइन। त्यो मात्रै नभएर के अरे आयोगको क्षेत्राधिकार पनि हस्तक्षेप भयो नि त। अनि त्यो भयो। अर्को कुरो के छ भने त्यो बेलामा जस्तो भनौँ मुद्दा के अरे हतियारधारी निवेदक प्रसाई र उसका बडीगार्ड, तथाकथित बडीगार्ड हतियारधारी नै इजलासमा के अरे आइरहेका छन्। उसले हामीसँग यो हतियार छ र यति लाख पर्छ यो हतियारको, यसले यस्तो भुट्छ भनेर नि त्यहाँ इजलासमा कुरा सुने गरिरहेका छन्। भने मतलब के छ भनेदेखि आयोगको पक्षमा लड्ने वकिललाई चाहिँ हतियार आतङ्कमा राखेर नि त्यो फैसला भयो। भनिसकेपछि त त्यो हतियार आतङ्कमा त्यो हतियारधारीलाई त अदालतभित्र प्रवेश गर्नु दिनु हुँदैन, इजलासमा त कुरो छोडिदिउँ। अनि त्यो भयो। र अर्को कुरो के छ भनेदेखि नि के अरे चाहिँ आयोगको पक्षमा के अरे ऊ गर्ने बहस गर्ने के अरे चाहिँ
होइन, हतियार त दुर्गाको खोस्यो भने होइन र सरकारले खोसेको होइन?
त्यो थाहा छैन मलाई, त्यो उसैलाई सोध्नुहोस्, तपाईँले उसैलाई सोध्नुहोस्, प्रचण्डलाई सोध्नुहोस्, ओलीलाई सोध्नुहोस्, अनि त्यसपछि देउवा होइन म्याडम देउवालाई सोध्नु होला, शेरबहादुरलाई होइन म्याडम देउवालाई सोध्नु होला।
हजुर।
अनि त्यसपछि चाहिँ के छ भनेदेखि त्यो आतङ्क भयो। र अर्को कुरो के छ भनेदेखि बहस गर्दाखेरि नि अब बहस गर्ने मुख्य न्यायाधीश जुन छ नि, जो चाहिँ के अरे आयोगको बसबाट गर्ने मुख्य न्यायाधीश संविधान कन्स्टिट्युसन लयर हुन् भने उनको न नाम छ फैसलामा, न उनले राखेका दलिल र बहस नै उल्लेखित छन्।
उल्लेखित छन्।
भनिसकेपछि त यो त नियत बस्ने होइन, गलत नियत बस होइन। अनि अब अर्को कुरो दुईवटा मुद्दा छन्, दुईवटा मुद्दामा चाहिँ के छ भनेदेखि चाहिँ एकै प्रकारको मुद्दामा एउटामा एउटा फैसला, अर्कोमा अलग अर्थ लाग्ने फैसला त हुँदैन नि, दुईवटामा एउटै फैसला हुनुपर्ने, किन अलग अलग के अरे फैसला हुन्छ? अर्को कुरो मुख्य कुरो के छ भनेदेखि तिनीहरूले चाहिँ के अरे उसको चिकित्सा शिक्षा ऐनको दफा 13 को उपदफा 6 लाई अपव्याख्या गरेर त्यहाँ क्लियरली के भनेको छ भनेदेखि नि काठमाडौँ बाहिर एउटा विश्वविद्यालयलाई 5वटा के अरे उसलाई दिने भन्ने कुरो त्यो चाहिँ काम के अरे कानुन हुँदैन, अरू ठाउँमा हुन्छ तर उपत्यकाभन्दा बाहिर चाहिँ त्यो हुँदैन। तर पहिले सम्बन्धन लिएर बसेका अथवा के अरे चाहिँ आशयपत्र नवीकरण गरेर र मापदण्ड पुरा गरिसकेकालाई चाहिँ त्यो गर्न सकिन्छ भनेको।
पुरा चाहिँ
तर यिनीहरूले के छ भनेदेखि नि त्यसलाई अपव्याख्या गरेर त्यसैको त्यो अपव्याख्याको आधारमा उसलाई फैसला दिने उसो गरे। अब फैसला कस्तो छ म तपाईँलाई एउटा सानो छोटोमा भनिदिन्छु तपाईँलाई।
एकदम छोटो डाक्टर समय त सिद्धिसक्यो।
होइन, यो समस्या छैन, हेर्नुहोस् अझै म फेरि तपाईँलाई भन्दैछु मैले, म त फेरि कडा मान्छे छु हेर्नुहोस् है।
प्लिज कन्टिन्यू।
अनि त्यो अनि बिचबिचमा नरोक्नु नि त त्यसपछिदेखि।
यस,
अनि त्यसपछि चाहिँ के छ भनेदेखि बिचमा रोकेपछि यही समस्या हुन्छ तपाईँहरूले उ गरिसकेपछि।
अदालतकै फैसला कुरा छ।
अनि त्यसपछि चाहिँ अब फैसला केमा के छ भनेदेखि नि यो 63 साल, 73 साल, 71 सालमा के अरे विभिन्न के अरे नियमनकारी निकायले जुन के अरे टोलीहरू गठन गरेका थियो, उनीहरूले औँल्याएका कमी कमजोरी अथवा शर्तहरू पुरा गर्न लगाई 2 हप्ताभित्र सम्बन्धन दिनु दिलाउनु भनेर भनेको छ। भनेपछि पुरा गर्न लगाई भनेको मतलब के भनेदेखि आदेशमै जुन कुमार चुडालको नेतृत्वको इजलासले के गरेको छ भनेदेखि पुरा गर्न लगाई भन्नुको मतलब के मापदण्ड पुरा भएको छैन, मापदण्ड पुरा गरेको छैन भनिसकेपछि मापदण्ड पुरा गरेको भएको छैन भने त के अरे कुमार चुडालको के अरे उसले नै भनिसकेको छ, त्यहाँ कुमार चुडालको फैसलाले नै प्रमाणित गरिसकेको छ। अनि भनिसकेपछि अनि मापदण्ड पुरा नगरेन, के अरे प्रक्रिया पुरा गरेन, के अरे आशयपत्र नवीकरण गरेको छैन भनेदेखि त दरखास्त पनि हाल्न पाउँदैन, त्यो सबै गरिसकेको सम्बन्धनलाई हुन्छ। अनि भनिसकेपछि मापदण्ड पुरा गरेको छ उनीहरूले के अरे प्रमाणित गरिसके भनेपछि यो के भएको छ भनेदेखि नि यो न्याय बेचिएको छ, न्याय बेचिएको छ, न्यायिक विचलन, गम्भीर न्यायिक विचलन भएको छ यसमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि मैले अघि नै भने हामी त यत्रो समयदेखि लडिरहेका छौँ यसको लागि। र यसरी यो हुनुको मतलब के छ भनेदेखि नि यस्तै खालका छ नि सम्बन्ध नपुर्याएका चाहिँ के अरे प्रक्रिया पनि नपुर्याएका थुप्रै कुरेर बसेका छन् नि उनीहरू, तिनीहरू त बाटो खुल्यो। अनि भनेपछि त्यसले के गर्छ भनेपछि कस्ता खालका डाक्टर, कस्ता खालका नर्स उत्पादन हुन्छन् होला। पहिलेको त न्यायको के अरे एउटा ऐन छँदैछ, भएको छँदाखाँदाको ऐन उल्लङ्घन गरेर यो गर्नु नै के अरे अपराध हो त्यो, होइन, न्यायको उसबाट अपराध हो। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि कस्ता खालको के अरे चाहिँ जन्माउँछ होला डाक्टरहरू नर्सहरू भनेपछि त्यसले त पब्लिकको चाहिँ स्वास्थ्यमा त ठुलो खेलपाड हुन्छ नि, होइन र? अनि अब म होइन, अब अहिले अझ म भन्छु, त्यसै कारणले मैले अघि पहिले पनि भनिसकेको थिएँ, त्यो चाहिँ पुनरावलोकन हालौँ भनेर।
बुझेँ डाक्टर साहब, म बिदा लिउँ अब। हाल
अनि त्यसपछि न्याय के अरे उसलाई संसदमा सबै सांसदहरूलाई मैले पत्र लेखिसकेको छु र उसको जुन छ नि के अरे फैसलाको तुरन्तै पछि जुन के अरे उसले होइन जुन उसले प्रसाईले जुन उसलाई धन्यवाद दिएको जुन छ सामाजिक सञ्जालमा आएको छ नि, ए उहाँ त यहाँ मेचीवासी मान्छे होइन, यहाँ जन्मिनुभयो, जन्मेको ऋण तिर्नुभयो उहाँले होइन, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आँट गर्नुभयो, मेरो यो चाहिँ के अरे कलेजलाई उ दिने आँट गर्नुभयो।
पुनरावलोकन।
अनि त्यसपछि चाहिँ यो उहाँहरूले दिनुभएको यो भनेपछि उपकार गरेको जस्तो यो सबै कुरो भनिसकेपछि यसले के प्रमाणित गर्छ भनेदेखि यसमा न्याय विचलन भएको छ, लेनदेन, प्रलोभन, अब धेरै कुरो होला यसमा चाहिँ, अनि त्यो भएको छ यसमा। त्यस कारणले गर्दा यो छानबिन गरेर त्यस्ता खालका न्यायाधीशलाई चाहिँ के अरे चाहिँ ऊ गरेर संवैधानिक प्रक्रिया अनुसार पदमुक्त गर्ने भने मात्रै महाभियोग लगाएर हटाउनुपर्छ भनेर मैले सबैजना सांसदहरूलाई लेखेर दिएको छु। र त्यो सोसियल मिडियामा आएको ऊ पनि नि मैले उनीहरूले फ्रेज गरेर दिएको छु। अनि त्यस कारणले गर्दाखेरि त्यो गएन भनेदेखि, त्यो भएन भनेदेखि चाहिँ के छ भनेदेखि उनीहरूले आफ्नो दायित्व पुरा गर्न सक्दैन। पहिला अदालतले पुरा गर्न सकेन, त्यसपछि चाहिँ यदि संसदले गर्न सक्दैन भनेदेखि म एउटा चाहिँ अभियन्ता एउटा नागरिक, सचेत नागरिक हैसियतले मैले त दायित्व पुरा गर्नुपर्छ, मैले त दायित्व पुरा गर्नुपर्छ।
उहाँले
के छ भनेदेखि त्यस्ता खालका न्यायाधीश, न्याय बिग्रेका न्यायाधीशलाई चाहिँ जवाबदेही बनाउनै पर्ने हुन्छ, जवाबदेही बनाउनै पर्छ। हामी जस्तो मान्छेहरूले यसो गर्दाखेरि यदि नग्न रूपमा उ गरिन्छ भनेदेखि ती सोझा निरीह के अरे निमुख के अरे चाहिँ निमुखाहरूको के अरे उसमा कति यस्तो न्याय बिक्री हुँदो हो त।
निमुखा
अनि त्यो त सबैले बुझ्नु पऱ्यो नि, त्यो सबैले बुझ्नु पऱ्यो नि।
बिदा लिउँ डाक्टर साहब?
हजुर नमस्ते, धन्यवाद। म फेरि पनि भन्दैछु यो म के गर्छु
भन्छु हजुर, it goes, no प्रब्लम, जान्छ, न धन्दा नमान्नुहोस्, धन्दा नमान्नुहोस्, यस it goes.
है, किनकि यो म किनकि यसले के गर्छ भनेदेखि हाम्रो यत्रो प्रयत्न जुन छ नि, चिकित्सा शिक्षा ऐन बन्यो, आयो, यसको अस्तित्व नै के अरे धरापमा पार्यो। अनि।
Thank you, thank you, thank you doctor साहब। मलाई यो नेपालमा जुन स्वास्थ्यको रूपान्तरणको प्रक्रिया छ यो बारेमा बहस गरौँला भन्ने लागिरहेको थियो। सामयिक विषयले उहाँ चाहिँ एउटा सादा डाक्टर भएको हुनाले उहाँका विचारहरू प्रेरक होलान् भन्ने हिसाबले पनि पूर्णतः मैले उहाँको विचारलाई प्रसारण गरेको छु। अब आजलाई हाम्रो समय वास्तवमा कटि पनि सकेको छ। ठुलो डाक्टर भएको हुनाले मैले उहाँको इज्जतको लागि थप समय लिएको हुँ। अर्को हप्ता फेरि हामीहरू यसरी नै भेटघाट गर्ने नै छौँ। आज चाहिँ हामी दुवैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।